Hello hello. ओ double G, hello hello, आवाज आएको छैन क्या? मान्छे त थुप्रो छन्। ओ राजेश, के छ खबर? मान्डुको गिटी कुट्टा जाने भने होइन, टनल खोल्ने होला, के के बनाउनु पर्ने होला, गिटी कुट्टा जाउँ अब। कहाँ गयो? शान्त छ त हो, अन्त्य जानुपर्ने हो।
पर्दैन आयुषजी, भन्नु नि तपाईँले, तपाईँ ज्ञान हामीले सुन्न आतुर छौँ।
अनि बिपिजी अनि के हो यो मौन धारण गरेर बसेको कि के हो यो भर्खर आएको रुममा?
हेलो, बोलिरहेको छु त।
हेलो हेलो,
अब सबै घटे मार्केटमा, अब घटे अब टेन्सन भयो होला नि।
हेन्जोले घटा भन्छ नि यहाँ, हेन्जो आयो त हेन्जोले घटा भन्छ साथीभाइ।
हेन्जोले 2450 आउँछ भन्छ, प्रफिटले बिच बिचमा आएर फेरि बिच बिचमा दिन्छ क्या प्रफिटले, फेरि तिजको जस्तो बिच बिचमा प्रफिटले बिच बिचमा दिइहाल्छ फेरि।
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
हो, प्रफिट भनेको त्यही हो, बिच बिचमा दिइहाल्छ उसले फेरि। त्यही भएर यस्तै भयो मार्केट ठिक छ होइन, मार्केट ठिक छ एकदम। म त राम्रो देखेको छु के अरे,
आयुष दाइ के छ?
ए तगडा छ तगडा,
तपाईँले के देख्नुभयो?
ए तगडा छ, म त तगडा देख्छु।
के छ नि आयुष दाइ?
सब ठिक छ यार हेन्जो।
हेन्जोबरले भनेको चाहिँ बरु कुन्नी के हो के यार, 2450 भन्छ यार है, के देखाएको नि खाले। ठिकै छ, पाइयो, देख्न पाइयो।
अब बाहिरको बजार अल टाइम हाई, अल टाइम हाई देख्छ, नेपालको बजारलाई अलिक के गर्ने हो? विदेश गएपछि नेपाललाई हेर्छन् कि
त्यही त क्या, हेपेकै जस्तो लाग्छ मलाई नि।
के छ र नेपालमा भन्छन्, एउटा के अरे मुसो छुट्ने जस्तो एयरपोर्ट छ तपाईँको भन्छन्।
बिपिजी, बिपिजी, अब नेप्से 1800 कसले रोक्छ?
मिथिला चित्रकला हाल्नु भएको रहेछ हाम्रो रुसीले।
बिपी दाइ,
हेलो हेलो,
बिपी दाइ, एचआरएलआई फिनिस है।
खै
हाम्रो हेन्जोबर त भागो त यार, किन भागो यार,
भागो भागो,
किन भागो?
बिपी दाइ, नेप्से 1800 है ल।
हजुर
नेप्से 1800, नेप्से फिनिस।
के भने यार भान्जा यार।
हामीले यो नेप्से चाहिँ 1800 भन्नुपर्छ कि नेप्से बुम बुम भन्दा कहाँ भएको छ त? अनि नेप्से फिनिस भनौँ न, अनि पो बढ्छ त।
यहाँ जे भने नि केही फरक पर्नेवाला छैन।
आफूसँग भएको उल्टो भन्नु के छ भने फिनिस भन्नु।
अँ आयुष के भन्दै थियौ? हेलो।
मान्डुको गिटी कुट्न जाने हो कि भने नि,
खै जानु पर्ला नि त अब, खै घट्दैन त अनि।
टनल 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 बनाउनु पर्ने होला त्यहाँको, अब के अरे गिटी बालुवा बेच्नु पर्ने होला।
यहीँ गर। त्यो पाँच तर तेह्र थुम पावर भन्नु हुन त त्यो बियर ट्रेन्डमा पनि पर होला होइन। त्यतिखेर कस्तो बनाएको थियो भन त आम्मामा, रुनु न हाँस्नु बनाइदिएको थियो होइन मान्छेलाई। अब के भन्नु अब त्यो।
अब मान्डुले गिटी बेचेर कमाउला नि त,
खै के बेच्छ, जेसुकै बेचोस्।
आफ्नो सम्पत्ति बेच्ला नि त, आफ्नो टहरा बेच्ला
मकवानपुरमै छ अब, गाँजा साँजा बेचेर पनि कमाउला नि।
होला होला, गाँजा बेच्न नि पाउँछ है,
अनि
बगरमा उमारेर बेच्न पाइहाल्यो नि।
प्लान गर्ने। अनि टनका टन निस्किँदो रहेछ यार त्यो। सरकारले के हेरेर बसेको हो क्या? खोलिदिनु नि, यस्तो गुवाचेहरू छन् के हो।
के
खानेले खान्छ नि गाँजा।
त पहिला अब भन्ने नै हो भने राजाहरूले नै हिप्पीहरूलाई लखट्याएको हो नि नेपालमा। अब भन्यो भने यहाँ मान्छेहरू पड्किन्छन् होइन। पहिला त नेपालमा लिगल थिएन।
जहिले न्युज सुनिन्छ एम्बुलेन्स पक्रिन्छ, एम्बुलेन्समै कहाँ जा होइन, आधी टन। ट्रक पक्रिन्छ, ट्रकमै 2-3 टन।
तपाईँको आउने धेरैजना भनेको थियो त नेपालमा, तपाईँको उसलाई पनि मन पर्यो, दलाई लामा भनौँ न, तिब्बतवालालाई पनि मन पर्यो नेपाल बस्छु भनेर होइन, बस्न दिएनन्, उहाँ गयो। अर्को ओसो पनि नेपाल बस्छु भने हो, राजाहरूले लखट्यो भन्ने कुरो यहाँ यिनीहरूलाई के थाहा, पहिला पनि यहाँ विदेशीको चल्थ्यो भन्ने कुरा थाहा छैन नि त। हिप्पीहरूलाई पनि राजाले लखट्यो हो, हिप्पीहरूलाई नि त नेपाल
अहिले पनि त्यही हो नि त, हुन त अहिले पनि त्यही हो नि।
हाम्रो ओसो रजनीश पनि नेपाल बस्छु भनेका हुन्।
लखट्यो हो त। दिएन नि वीरेन्द्रले, नेपाल राम्रो लाग्यो हो।
हो र?
त्यो त अब ओसो त ठिक हो कि ओसो मान्छे ठिक
हिमालय बस्यो।
ए,
हो होइन, कुराहरूमा पनि सुन्छु तर कुरा
हिप्पीलाई पनि लखट्या हो। अब यहाँ धेरैलाई थाहा हुँदैन कि पुरानो इतिहास, हामीलाई त थाहा हुन्छ। सबै बस्छु भने हो नि,
कुरा बिगारेको त्यसको त्यो त्यो
यो नयाँ कुरा त मलाई बल्ल सुने है आइसी।
हिप्पीलाई पनि लखट्या हो नि, पहिला हिप्पीहरू पनि थियो, गाँजा पनि ब्यान गरे। हजुर।
यो मैले नयाँ कुरा, ओसोजी पनि हाम्रो रजनीश आउँछु भन्थे नेपालमा।
नेपालमै उसले सेन्टर खोल्छु यो बस्छु भनेर नेपालमा पनि आयो, नेपालमा पनि लखट्या हो। अनि पुणेमा गएर उसले सेन्टर बनाएर बस्या हो।
ए
उसको चोइसमा नेपाल पहिला।
ए
होइन, तर त्यो कल्टहरूमा
ए
अमेरिकाको लायो भनौँ न, तपाईँको राजालाई ब्याक लायो भनौँ न।
त्यो राम्रो हुँदैन क्या तिम्रो त्यो सुन, त्यो ओरेगनमा तिम्रो त्यो अब त्यो
ओरेगनमा बस्यो भने त उसले पुरै 272वटा त रोयल्स रोयस लिएर बस्यो भने वाइल्ड वाइल्ड वेस्ट भन्ने एउटा बनेकै छ त डकुमेन्ट्री।
त्यो कसो त्यो थाहा छ क्या, त्यो बिगार्ने सबैको आसेपासे त हो नि। ओलीलाई अहिले जसरी गाली गर्छ नि, ओलीलाई बिगार्ने त्यसको आसेपासे भए जस्तै त्यसको त्यो के एउटा माता के भन्ने थियो नि राधीमा के
कसको
ओसोको सेक्रेटरीले बिगारेको क्या
कस्तो होला? होइन होइन, त्यो त पोइजनै गरेको प्रमाणितै भएर निकाले हो, बिना प्रमाणको निकाले होइन।
ओसो त्यो त त्यो त्यसको उसले हो भनेर डकुमेन्टेड।
त्यसलाई त्यसले मान्छेहरूलाई नै ड्रगदेखि लिएर सबै चिज थियो कि त्यसमा पुरै डिटेल दिएको छ।
ओरेगनको वाटर पार्कमा त्यो पोइजन हालेर ओसो।
उसको आफ्नै साम्राज्य गरेर बच्चा कसको केही थाहा नहुने होइन, सबै कम्युनिटीमा बस्ने, एकजनाले पकाएपछि भनौँ न खाने एउटै मेस जस्तो होइन, सबै उनीहरूको सिस्टमै अलग थियो कि।
अनि गरे पनि कहाँ भन्दाखेरि कोल्ड वारको बेलाको अमेरिकामा गएर त्यस्तो गरेपछि कहाँ टेर्छ त अमेरिकाले त्यो त।
होइन, कानुनै लगाएर कानुनबाटै अफिसियली नै गएको हो, कोर्टबाटै, त्यत्तिकै निकाले होइन।
र पनि अहिले त यस्तो छ, ट्रम्पले हेर्नु त अहिले पावर पुरै गइसक्दा त अब डिके भइसक्दा त यस्तो छ अमेरिकाको।
अब माइन्ड ब्रेन वासदेखि लिएर उनीहरूको परिवारदेखि लिएर भनौँ न पुरा इलिगल इलिगल काम धेरै थियो कि।
त्यतिखेर कस्तो पावर थियो होला। अँ त्यो त अब त्यो सबै
आइसी सुन्न, मैले त यार निफ्रा लगानी गरिदिएँ यार, के के हुन्छ यसको, यसो हेर्नु त यार, तपाईँले अलि हेर्नु त विशेष रूपमा।
ठिकै छ, राम्रै छ। अहिले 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 केही फरक परेन, एक दुई महिना हेर्नै पर्दैन कि जुनमा गरे पनि। एक दुई महिना एक महिना त केही फरक परेन, पछि लङ टर्म होइन।
कतिमा गर्नु बिपी सर?
ऊ दलाई लामा पनि त नेपाल बस्छु भने तर लखट्या हो नि त नेपाल सरकारले तिब्बत, अनि धर्मशाला
होइन, लङ टर्म होइन यार, म त त्यही 300 बिसा आएपछि फ्याट्ट फालिदिइहाल्ने।
अनि यस्तो हाई क्यापमा अनि सर्ट टर्म लगानी के गरेको त तपाईँले?
गएर गयो कि
हावा सर्ट मिड क्यापसम्म गर्नु क्या, त्यो सर्ट टर्म लगानी हाई क्यापमा कहिले।
हाई क्यापमा। अब 8-9 करोड छ, किता पनि गर्ने ठुलो छ नि त।
यहीँ प्रफिट भाइले आएर मान्छेलाई यहाँ पुरै इल्लो बिल्लो बनाइदिएर 420 भनिदिएर यहाँ मान्छे कति के भयो होला, आश त देखाइदिनु हुँदैन क्या मान्छे त्यो बजारमा आएर त्यस्तो गर्नु हुँदैन क्या। खेलाडी चिनिएको छ, यो चिनिएको छ, त्यो चिनिएको छ भने के त्यतिसम्म चाहिँ गर्नु हुँदैन है। हाई क्यापमा त्यो पनि एचआइडिसिएल जस्तो सप्लाई भएको स्टकमा त्यस्तो भनिदिन्छ आएर कति फस्यो त्यो अग्रवालले उडाएको हो क्या एचआइडिसिएल तपाईँ कोभिडको बेला कति फस्यो होला त्यहाँ सोध्नु त, कति सप्लाई आउँछ, ओभर रेट सप्लाई भन्ने पनि बुझ्नु परेन, त्यसै उड्छ 420 नचाहिने कुरा, त्यसै बिच्किन्छ नि त प्रकाश दाई।
एचआइडिसिएल पनि ठुलो छ। कति पनि दिन्छ र, 4-5% हो त्यसले दिने नि, दिँदैन।
अनि न केही कयास भने न केही न केही त एक्सपेक्टेसन त हुनु पऱ्यो नि त यार, बजारमा आएपछि भन्नु त कि त सप्लाई लो हुनु पऱ्यो होइन, खेल्ने तरिका पनि हुन्छ नि त।
5 रुपियाँ दिन्छ भनौँ न 100 रुपियाँमा।
त्यो भन्दा अनि मान्छे नेगेटिभ भयो भनेर त्यो चट्याङ पो हान्नुहोस् ल, टाउकोमै हान्छ क्या। अनि अरू के छ त नयाँ नौलो सुनाउ न।
ए सब झकास। आजकल बोरिङ भएको छ यो क्लब हाउस, मलाई त आउनु नै खै के के नआउँ नआउँ जस्तो लाग्छ यार।
सना यसो रमाइलो हुन्थ्यो, म पनि बजाउँथेँ।
रमाइलो रमाइलो हुन्थ्यो पहिला, अब रमाइलो गर्ने मान्छेहरू नै छैनन्।
अँ रमाइलो हुन्थ्यो त्यो हो नि, होको रुममा पनि रमाइलो हुन्थ्यो। त्यो बुढा पनि टिकटक।
पहिला मुल्लाजी आउँथे, ऊहरू आउँथे, उनीहरू आउँथे, रुम हुन्थ्यो अलग
अँ त्यो मुल्ला नसरुद्दिन भन्ने आउँथ्यो होइन। बेलुका भएपछि सेयरको कुरै हुँदैन थियो क्या, त्यही रमाइलो लाग्थ्यो क्या।
भेटाउन आयो यार।
हजुर।
कति बेर गरेर बेलुका भयो कि सेयरको कुरै हुँदैन थियो क्या त्यतिखेर।
ए मजा आउँथ्यो नि झन् अरू कुरा गर्नु।
सेयरवालाहरू धेरै भयो क्या अहिले।
आयुषजी, तपाईँको हाम्रो कुरा सुनेर नि अहिले महाकसम भोलि होइन केही कुरै हुन्न। हेर्नु, यिनीहरूको यो हाम्रो लोजिक कुरा हुन्छ, त्यो कुरा अर्को बिहान अर्कै हुन्छ। हेर्नु, उडाउने कुरा यो बढ्छ, यो पुरै त्यो पुरै मेनिपुलेट गर्ने कुरा हुन्छ। हेर्नु, हाम्रो कुरा कसैले सुन्दैनन्। ठिक छ, नसुनुन् नसुनुन् नसुन्नु, हामीलाई के मतलब हो?
नसुन्नु न, यहाँ पैसा आउने होइन, हामीलाई केही फाइदा हुने होइन, बालै भएन। नसुन्नु सुन्नु के
हामीले सत्य बोल्ने हो, सही हो, सही कुरा गर्नु हो,
हामीलाई बालै भएन नि, हामीलाई के मतलब भएर त? उनीहरूले सुने सुन्छन्, नसुने जान्छन्, उनीहरूको काना हामीले राख्दैछ र मतलब भएन नि, जेसुकै होस्।
एकदम सही कुरा।
उचाला जस्तो गरेका छन्, अब ठेल्छन् कुनै बेला। यहाँ एनएफएस ल्याएका छन्, एनएफएस डाइरेक्ट 5000 पुग्छ अरे यार, 1 रुपियाँ अहिले त राइटको फन्डामा अरू उड्यो भएर त्यो उचाले साथीभाइलाई थाहा छैन, ठेलिदिन्छन्, भएको कित्ता सबै सकाएर सबै जनताले जिम्मा लगाइदिन्छन्, अनि थाहा पाउँछन्।
ए त्यही सास यार, सास सुन्नु न, सास त्यही सास 620 पुगेको थियो, मैले त्यही ठेलेन र 10मा बेचेँ यार, 10मा बेचेँ। अब मलाई अलि पुरै हुन्थ्यो भन्ने भयो मलाई,
ए होइन, करेक्सनहरू त आउनुपर्छ, करेक्सन नआइकन बढेको राम्रो पनि हुँदैन कि।
पुरै बेचेर अब बरु अलि फाइदा हुन्थ्यो नि।
एक करोड बढ्यो भने त त्यो अड्किन्छ, सिएसडिसी एनआरएन जस्तो
हौ बिपी सर यार, के साह्रो यार यो साहस चाहिँ बढ्नै नहुने हो र।
होइन, हाइक्याप पनि उड्छ कि, सुन्नु है, हाइक्याप पनि उड्छ कि, तर उड्ने बेला आउँछ क्या, बेला आउँछ, त्यो बेला
उड्छ उड्छ।
ए डबल सर यार, तपाईँको राति हेर्नुहोस् न, पहिलाको पालिको बुलको टुप्पोमा पर्ने मान्छेकै डबल हुन लागिसक्यो।
भएपछि त्यो त भयो त, मेरो पनि भयो त, म पनि परेको थिएँ त, भइसक्यो त।
के कुरा अनि हाई क्याप लो क्याप सबै बढ्छन् के सर?
अब अहिले सुन्नु, म तर कुरा सुन्नु न, अहिले बेच्दाखेरि म निस्किसकेँ। अब मान्छेलाई अहिले त्यो फसेको मान्छे, मसँगै फसेको मान्छे के गर्ने त भन्दाखेरि अलि होल्ड गरौँ न भन्न थालिसक्यो क्या। म त
अँ, त्यो चाहिँ हुन्छ सर।
चेपेर निस्किसकेँ। अब त्यो मान्छेहरू त्यस्तो छ क्या।
फेरि टाइममै निक्लेन भने फेरि 4 वर्ष त्यस्तै।
त्यो
जिन्दगीमा बेच्न जान्न भने त्यो मान्छे कामै लाग्दैन, बेच्न
तर यस्तो के बिपी सर यार,
इन्टारेस्ट गर्ने छोराले
जान्न पर्छ।
छिर्न त जहिले पनि पाइन्छ नि, कित्ता फालाफाल छँदैछ, जुनको
तपाईँले अघि
त्यो चाहिँ बुझ्नु है, जिन्दगीमा बेच्न
सुकै
निफ्रा बढ्दैन भन्दा तपाईँ रिसाउनु भयो होइन, त्यस्तै नभनिदिनु कि अरूलाई, अरूको सेयर पनि हुन्छ नि त।
जान्न पर्छ।
के साहस चाहिँ बढ्नै नहुने हो र?
त्यो भयो के भयो त, मलाई मेरो कुरा हो भने त अरू जेसुकै गर्नु नि मैले
होइन होइन, तपाईँलाई भने होइन हौ, यो बिबी दाइलाई भनेको।
भन्नाले के भन्नुभयो मलाई?
होइन, तपाईँले अघि निफ्रा बढ्दैन के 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 भन्दाखेरि तपाईँ अलिक आवेगमा आउनुभएको थियो होइन, त्यस्तै नभन्नु।
निफ्रा त मैले भल्ल आजै किने हो, किन बढ्दैन भन्छु र मैले यार।
के गर्दा सुन्नु,
निफ्रा त आजै
अब सुन्नु
तपाईँले होइन कि तपाईँलाई चाहिँ अरूले
मैले किने हो त,
होइन, झगडा नगर्नु न, अब छोडिदिनु क्या।
फेरि कस्तो कुरामा।
अब कुरा कस्तो भन्दाखेरि सुन्नु सुन्नु सुन्नु,
आजै किने हो यार मैले निफ्रा। तपाईँ डिबीमा हालिदिउँ मैले?
एउटा कुरा म सुन्नु, कुरा मेरो कुरा सुन्नु है, झगडा नगर्नु। अब 3200 कट्न दिनु, 3200 कटेपछि होइन सुन्नु न दिदीजी, अब 3200 कट्न दिनु, 3200 कटेपछि झार पात पात पतिङ्गर सबै उड्छन् है।
होइन, मैले त्यो झगडा गर्दिनँ।
तर आफूले चाहिँ कुन कम्पनीमा लगानी गर्दैछु, कति कमाउँछु भनेर त्यो आफैले हेर्ने कुरा हो, कसैले सिकाएर सिक्ने कुरा पनि होइन, कसैले ग्यारेन्टी लिएर लिने कुरा पनि होइन।
अँ,
त्यति बुझ्नु।
त्यही त,
उड्ने बेला सबको आउँछ, हाई क्याप पनि उड्छ, हुर्रो उड्छ होइन, तर 3200 कट्न दिनुपर्छ क्या, ओभर हेड सप्लाई खतम हुन दिनुपर्छ, अनि पो उड्छ त। कति मान्छे फसेको होला सोच्नु क्या पहिला पहिलाको बुलमा।
त्यही त भनिरहेको छु। जस्तो यो निफ्रा पनि तपाईँको 500 550 पुग्छ नि सर, त्यतिखेर आउँछ कि सट्टै रिटर्न।
तपाईँलाई अब यहाँ भन्न त नहुने हो, रिइन्सुरेन्स कम्पनीहरू नै कहाँ कहाँ पुग्छ हेर्दै जानु, पक्रेर बस्ने बसिरहनु,
रिइन्सुरेन्स त खत्रै बढ्छ सर। किन
पक्रेर बस्ने भए बस्नु, यति मात्रै भन्छु मैले। किन्ने बेच्ने तपाईँको हो, तर जुन तरिकाले प्याटर्न बन्दैछ नि राम्रो छ।
होइन होइन, रिइन्सुरेन्स त एकदम स्ट्रङ होल्ड हो सर। रिइन्सुरेन्स चाहिँ एकदम स्ट्रङ होल्ड। दुइटै एचआरएल पनि एनआरएस।
त्यो किन सुन्नु ल बियो बस सुन्नु है, एउटा कुरा म अर्को पनि भन्छु, किन बढिरहेछ कसो बढिरहेछ मलाई पनि थाहा छैन। थाहा किन छैन भन्दाखेरि यो रिइन्सुरेन्सको क्वार्टरली रिपोर्ट नै अहिलेसम्म अघिल्लो क्वार्टर, अघिल्लो आर्थिक वर्षको क्वार्टरको बल्ल रिपोर्ट आउँदैछ होइन। त्यो आधारमा कुनै एउटा इन्स्टिट्युसनले किन्दैछ, किन किन्दैछ भन्दाखेरि उनीहरूको प्रोजेक्सन होला, टिम होला खतरा होइन। त्यो त हामीसँग त छैन नि त, हामी त रिटेलर, हामी त प्राइस हेर्ने हो। प्राइस हेर्दा चाहिँ एकदम राम्रो देखिरहेछ, डिमान्ड पनि देखाइरहेछ होइन, त्यत्तिकै हिसाब मात्रै हो। रिपोर्ट यिनीहरूको टाइममा आउँदैन थाहा छ, टाइम सोझो थाहा छ होइन।
एचआरएलको त आउँछ सर, एचआरएलको त आउँछ।
अब त्यो प्राइभेट भयो नि त, सरकारीको कुरा गरेको क्या, एनआरआइसीको।
हजुर, एनआरआइसीको चाहिँ अलि ल्याङ्गै गर्छ त्यो।
अब त्यही त कुरा हो त। त्यो रिपोर्ट आउँदैछ, पोजिटिभ नै आउँदैछ, क्वार्टर वाइज पोजिटिभ नै रिपोर्ट आउँदैछ, त्यति बुझ्नु।
बो सर सुन्नु, बो सर सुन्नु, एउटा भोल्युम हेर्नु, निफ्राको भोल्युम हेर्नु, एक दिन कुन कारोबार भएको थियो।
हजुर हजुर। ए बिपी सर, मैले भनेको कुरै बुझ्नु भएन यार, एकचोटि मेरो कुरा सुन्नु है।
हजुर भन्नु हुन्छ।
यहाँ आएर अरूले चाहिँ निफ्रा बढ्दैन भन्दाखेरि हजुरले अघि रिसाउनु भएको थियो मात्र भने मैले तपाईँले बढ्दैन भन्नु
मैले कहाँ भने, कहिले निफ्रा बढ्दैन भने कहिले भने मैले यार?
ए मैले तपाईँले भन्नुभयो भनेकै छैन हौ।
ए
अरूले चाहिँ भन्दाखेरि तपाईँ रिसाउनु भएको
ए राक्षस।
ए
थियो, त्यस्तै त्यस्तै साहस नभन्नु भनेको। कस्तो कुरा नबुझेको यार।
ए हो, सासको सुन्नु सुन्नु, सासको बारे अब मैले भनेको थिएँ।
हेत्तेरी।
त्यो हाम्रो भाइ नाति छ नि, एउटा हाम्रो भाइ छ नि नाति,
ए भन्न दिनुहोस् न हौ भन्नेलाई, तपाईँले भन्दा रोक्नु मात्र।
त्यो नातिले बढी बोलेपछि मैले फालिदिएको हेर, म 610मा फालिदिएको, अनि फेरि आधी कित्ता ठिकै छ, बढ्यो भने फालिदिइहाल्छु म, राख्दै राख्दिनँ हेर, मैले छ फेरि फालिदिन्छु।
त्यो तपाईँ गफमा पर्नुभएको छ यार, त्यसो भए तपाईँले गल्ती गर्नुभयो, के भन्नु,
थप्ने बेला फ्याल्नु हुँदो रहेछ बिपी सर।
तपाईँले गल्ती गर्नुभयो बिपी सर, गल्ती।
नै नै केही हुन्न। हेर्नु, म यस्तो मान्छे हो, मैले बढ्यो भने म 10 रुपियाँ माथि नै हाल्छु, 10 रुपियाँ माथि हाल्ने मान्छे हो म।
एउटा नाते भाइले आएर भन्यो भने तपाईँ स्टक गर्ने अरे, त्यो बिचरा भाइले भनेर के हुन्छ यार, जतिसुकै मान्छे
नै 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 होइन, मार्केटले देखाउँछ क्या, त्यो मार्केटले देखाउँछ, तपाईँहरू बोलेर हुन्न। हेर्नु, मार्केटले देखाउँछ, बढ्न पऱ्यो नि त अनि, बढ्नलाई त बढ्न पऱ्यो नि त अनि, हामी उठेको हामी बोलेर भएन नि त अनि, बढ्न पऱ्यो नि त अनि।
चट्याङ चट्याङ लागे।
जब नेगेटिभ देखाएपछि त्यो हामी जति बढी बोले नि हुन्न के, फालिदिने हो, मार्केटले देखाउने कि हामी बोलेर हुन्न, सोनम भाइ बोलेर हुन्न, कोही प्रकाश दाई बोलेर हुन्न। हेर्नु, यो बुझ्नु, मार्केटले जे भन्छ त्यही गर्ने हो हामीले। हामी मार्केटभन्दा जान्ने भयो भने हामी खाल्टा गइन्छ। हेर्नु, यो बुझ्नु। ल यति भने आजलाई टेकको मेसेज। मैले अलि धेरै बोलेँ क्या, सरी है।
अँ, तपाईँले अलिक बढी नै बोल्नुभयो क्या, माफी माग्नुपर्छ तपाईँले।
बढेको बेच्ने भन्नुहुन्छ अनि बिपी दाईसँग त राजी भएको भए त प्रफिट हुँदैन नि।
त्यहाँ झन्डै चट्याङले झन्डै हानेर कस्तो भयो मान्छे साइको
ए
को राक्षस हो।
ए यो बिपीजी राक्षस होइन है, दोस्त सर, अर्कै छ है राक्षस भन्ने चाहिँ।
यो होटेल बुल सर आउनु भएको छ यार, यो होटेल बुल सर के छ, होटेलहरू कति पुग्छ होटेल बुल सर एसएचएल भन्नु त? तपाईँ पुरा बुलिस छैन होटेलमा?
बिपी दाई, अनि तपाईँलाई त अझै भन्छन् त अनि राक्षस भनेर।
त्यो हुन्छ क्या, भोइसहरू एउटै एउटै हुन्छ क्या, कोही कोहीको मिल्छ क्या। मैले धेरैको नोटिस गरेको छ।
उम्।
मै झुकेँ यो सम्राटजी र यो बिओजीको पनि भोइस झुकेको छु म होइन। अनि यो बिपिजी र अर्को त्यो बिपिजी र अर्को आउँछ नि एकजना, बिपिजी त आइटीवाला हुनुभयो, अर्को एकजना आउँछन् क्या राक्षस हो, राक्षससँग चाहिँ म्याच हुँदो रहेछ क्या भोइस। अनि मान्छेले अब पुरै गाली दिन्छन् होइन, एउटाले के भनेर गइदिन्छ
खै मलाई त म्याच भए जस्तो लाग्दैन है, म त चिन्छु।
होइन, त्यो कहिलेकाहीँ आउनेले तर पनि हुन्छ, धेरै हुन्छ होइन।
आयुषजीले चिन्नुहुन्छ, हामी पुरानै हो, आयुषजीले चिन्नुहुन्छ, मैले पनि चिन्छु।
चिन्छु म।
मेरो
युनिक भोइस
सबैले चिन्छ।
त मिल्दैन होला कोहीसँग नि, हुँदो रहेछ।
म त कसैको बोली सब म चिन्छु है, तपाईँहरूको बोली सबको चिन्छु मैले है।
तर युनिक भोइसहरू चाहिँ मलाई कसको लाग्छ भन्थ्यो सुन्नु है।
म पनि चिन्छु है।
युनिक भोइस चाहिँ एउटा प्रकाश बुढाको होइन, प्रकाश बुढा मार्छन् होला, प्रकाश दाईको, अनि लक्ष्मी दाईको, अनि अरू कमल दाईको।
मेरो नि युनिक छ नि।
अँ तिम्रो नि युनिक छ, एकदम युनिक छ। मेरो चाहिँ थाहा छैन है, मलाई कसैले केही भनेको पनि छैन,
छैन, युनिकै छ।
होइन, आयुषजीको युनिक छैन है, तपाईँको जति जे गरे नि मैले जहाँ गएँ तपाईँले चिन्छु है, मैले तपाईँलाई
मलाई यो आयुषलाई त्यो सुशीला दिदीले के भन्नु थाहा छ?
आयुषलाई मैले चिन्छु है।
2 वर्ष अगाडि त्यो सुशीला दिदी आएर पुरा यो भाइको त घाँटी नै सुकेको रहेछ, घाँटी सुकेको भाइ भनेर बोलाउँथ्यो नि, याद छ?
घाँटी सुकेको त भनेर याद छैन, तर दिदीको
होइन,
मलाई
बारेमा थाहा छ।
आजको भाइले गुगल भनेको भनेर सोधे, गुगल भनेको भनेर सोधे आज।
अँ गुगल भनेको सबले चिन्छ, गुगल चाहिँ सबले चिन्छन्।
गुगल लिएर आएको थियो नि आयुष भाइले कुनै दिन, अनि सोधे गुगल भनेको आयुष भनेर, अनि फ्याक्क भन्ने।
मैले लेखाएको छैन गुगल कहिले पनि, कहिले पनि लेखाएको छैन गुगल, कहिले पनि लेखाएको छैन गुगल, गुगल कहिले पनि लेखाएको छैन मैले।
हजुर।
छैन छैन,
ए होइन, लेखेको होइन, तर मार्केटले गुगल भनेर तिमीलाई गुगल भाइ भनेर त्यो चिन्छन् के।
गुगलमा त एन्सर दिन्छ।
हो, त्यो चाहिँ हो। ल सत्य हो, तिमीले हो लेखेर आएनौ, तर चाहिँ सरी है, आउनु भएको छैन, सरी सरी।
ए बिपिजी पनि पुरानो मान्छे हो नि। बिपिजी भनेको राति 12 बजे आउँथ्यो क्या, राति राति। एक दिन सिप्रो पुरा रोको याद छ तिमीहरूलाई?
किन थाहा नहुनु मलाई। 3 बजे, 3:30 बजे, ठ्याक्कै 3 बजे, 3:30 बजे थियो।
लिएर आएर पुरा। अँ
अहिले त राम्रो छ बुढाको, एचआइडिसिएलमा डेन्जर उठाएको थियो, कहाँ पुग्यो होला अहिले?
अँ बेलुका आएर रुन्थे क्या मान्छेहरू। अब के
एडिबिएल भयो, जस चिप्रोले कमाएको छ यसपालि,
कमाउँछ भने कमाएर त मान्छे बोल्नै छोडिदिन्छन्। हामी त अब जेसुकै कमायो कि गुमायो नि यहाँ बोल्ने बाँकी हुन्छ।
जस उक्स्यो भनौँ न, उसको लगानी जस उक्स्यो के,
अँ ए होइन उसको चाहिँ छैन होला, सुन, एडिबिएलमा चाहिँ छैन होला है, प्रकाश बुढालाई पनि फसाएको छ।
उसले लगानी गरेको स्क्रिप्टहरू जस राम्रै भएको छ, त्यो मुक्तिनाथले छोडेर है, मुक्तिनाथहरू चाहिँ उसको,
एडिबिएलमा चाहिँ छैन होला उसको, हिजो अस्ति हो फसेको, 1-2 वर्ष।
तर एचआइडिसिएलमा राम्रो भयो।
एचआइडिसिएल त बढ्थ्यो नि त, डेन्जर बढ्थ्यो नि त एचआइडिसिएल त। एडिबिएल घटेर कहाँ आएको थियो आम्मा यार। तर अहिले पनि एडिबिएल चाहिँ राम्रो स्टक लाग्छ यार, एकदम अल्फा पनि राम्रो रहेछ, बेटा भ्यालु होइन। उड्यो भने चाहिँ एकचोटि चाहिँ दसैँसम्म चाहिँ फेरि अब इम्पल्स मुभ आउँछ कि जस्तो लाग्छ है मलाई ब्याङ्कमा चाहिँ।
ठिकै छ।
किनभने फाइनेन्समा त पत्तुरमा त अब त्यो एक्जिट ऱ्यालीहरू आउन लागिसक्यो होइन।
होइन, फाइनेन्स त सानो सानो भयो, मान्छे देखाउने भिडाउने देखाउने भिडाउने त हो नि,
एक्जिट ऱ्याली हो क्या फाइनेन्सको त, जेसुकै भन्यो भने म त मान्छेले 3000 3500 भन्छन्, तर
छिर्दैन फाइनेन्समा, कहाँ छिर्नु यार फाइनेन्समा, त्यत्रो हाइड्रो छ, त्यत्रो ऊ छ, त्यत्रो छ कम्पनीहरू, के फाइनेन्समा छिर्नु।
अब 3200 तोड्ने भनेकै हाइड्रो र ब्याङ्कले त हो नि, अरू इन्सुरेन्स चल्दैन भने इन्सुरेन्सले हो, तिनवटाले हो क्या एकैचोटि
इन्सुरेन्स अलिक गाह्रै छ अहिलेको सिनेरीमा, बढ्न त बढ्छ होइन, 10-15% भनौँ न, त्योभन्दा बढी बढ्दैन इन्सुरेन्स।
मजाले बढ्छ इन्सुरेन्स बढ्छ, सबै बढ्छ क्या। अब बुल आएपछि झारपात पात पतिङ्गर सबै उड्छ क्या एकलट चाहिँ, एउटा त्यो इम्पल्स मुभ आउँछ क्या, एक्साइटमेन्ट हुन्छ।
अब राइटै कति छ हेर्नु न, पैसा जति सबै लिएर गएको छ, अब कसले उचालिदिने कि? अहिले हेर्नु न कुन कम्पनीको राइट नआयो होला, ल हेर्नु न।
जस्तो सुन न, अब जस्तो यो 3200 कट्यो भने कस्तो हुन्छ भन्दाखेरि अस्ति जस्तो 1000 पोइन्टको ऱ्याली आयो नि एक महिनामा होइन, एक डेढ महिनामा, त्यो ऱ्याली चाहिँ अब त्यस्तो ऱ्याली एक महिना आए पनि त्योभन्दा चाहिँ थोरै टाइममा अब बुल ऱ्याली नै सुरु भएपछि त्यो त्यस्तो साइडमा चाहिँ जाँदैन जस्तो लाग्छ है मलाई। अब चाहिँ
तर सबै जाँदैन स्क्रिप्ट अहिले पनि, धेरै मान्छे धेरै
बुलमा पनि जाँदैन नि, बुलमा पनि कसले ग्यारेन्टी लिन सक्छ भन नि त, नजानु पनि त सक्छ नि। कुनै अब 200% चल्दैन, कुनै 40% चल्दैन, अब त्यो हुनसक्छ होइन।
कुनै जहाँको त्यहीँ बस्दिन्छ। अब जस्तो 1000 रुपियाँको र्याली आयो, एनटिसी आज पनि त 850 छ त।
बस्दिन्छ, कुनै अब घाटा नै देला। जस्तो अहिले बिएचएल हेर, दोर्ती हेर के भइरहेछ हालत हेर त।
होइन, दोर्ती त त्यो त हुने नै थियो होइन, अक्सनमै 190मा मैले भने त 100 रुपियाँमा अक्सन हाल्यो भने पाउने थियो भन्दै थियो त, हाम्रै पिडी सरले भने होइन त, आएर दाइले हाले भन्थ्यो भने
पिडी सर पिडी सर पिडी सर किन भएको भनेर थाहा पाउन अब।
पीडित भएर हो क्या,
अनि त्यसो
पीडित भएर पिडी भएको हो क्या।
अनि त्यो जब त्यो अरिङ्गालको गोला हात हाल्दा के हुन्छ त्यो
होइन, अक्सनमा पहिला 100 रुपियाँ तल हाल्दा पनि मजाले पाइएको छ, त्यो मात्र होइन 100 रुपियाँमा पाइएको छ भन्ने कुरो हो।
नि।
बजारमा हेर्दाखेरि त अब 200, 250 त 290 त आज पनि छ नि त। त्यही चिज तपाईँले 100 रुपियाँमा बजारमा पाइरहनु भएको छ अक्सनमा भने त त्यो त मिलेको छैन केही चिज भन्ने कुरा हो।
तर जस्तो सुन है, बियर मार्केटमै सिएसडिसीको पनि सप्लाई आएको हो, एनआरएनको पनि आएको हो, किन उड्यो होइन?
अब दोर्दी त्यो पाते कम्पनी हो होइन, कसैको होल्डिङ हो होइन, कसैको के हो भनेर
होइन छ त 3-4 करोड, 1 करोड किता घटे कुनै हाइड्रो छैन अहिले। हाइड्रो नै एउटा हाइड्रो उचाल्ने अरब चाहिन्छ, त्यस्तो भइसक्यो।
छैन। चाहिन्छ होला, तर त्यो उजाल्न सक्दो पनि मान्छेसँग पैसा पनि छ क्या, नेपाली छ क्या।
छ छ छ, इनफ छ।
डबल सर, यो तपाईँको आरएचजिसिएल हेर्नुहोस् न।
त्यो पनि
भिडाउन मात्र समस्या हो कि उचाल्नलाई किता त जति पनि छ उनीहरूसँग होइन। त्यो किता कसरी बाँड्ने, प्राइस पनि मेन्टेन गर्नु पऱ्यो भन्ने कुरो हो, अरू के हुनु। बाँड्न पऱ्यो, तपाईँहरूलाई किता दिनु पऱ्यो, तपाईँहरूले हामीलाई पैसा दिनु पऱ्यो कि
तिमीलाई ऊ थाहा छ स्नोबल इफेक्ट भन्ने थाहा छ?
हामी किता दिन्छौँ।
सुन, त्यो स्नोबल इफेक्ट भन्ने हुन्छ नि, जस्तो रोलिङ क्या, अब जस्तो सिएसडिसी भएन मदर कम्पनी, सिएसडिसीको राधी भएन,
राधी भयो, राधीको फेरि
राधीको फेरि ऊ भयो होइन, अनि सबैको प्राइस सुरुमा लो लो क्याप सुरुमा बढ्यो होइन, अनि बढेपछि डम्प हुँदै हुँदै ट्रिकल डाउन जस्तै त्यो तासको पत्ताको डोमिनो इफेक्ट हुन्छ नि, हाउस अफ कार्ड्स भन्छ नि, त्यसरी नै ढलिरहेछ।
यो त आउँछ आउँछ।
अब लास्टमा फाइदा कसलाई हुन्छ भनेर त अब त्यो थाहा छ नि इन्ड गेम के हो भनेर।
फेरि यस्तो पनि छ क्या, अरू प्रमोटरहरूले आफ्नो बढायो, म पनि मेरो बढाउँछु सँगै हाइड्रो भनेर सँगसँगै दबदबा खेल्ने रमाइलो छ क्या खेल अहिले।
अनि त्यो इन्ड गेम अब म त यस्तो लाग्छ प्राइस चाहिँ यदि पुगेको छ, तर प्राइसको इन्ड गेम चाहिँ बुल चाहिँ जति लम्ब्यो त्यति तन्काउँदै जान्छन् कि के भन्दा सबै कसो चकमा दिएर लग्यो नि त।
खै अब थेक्न त पर्ला होइन, अब कतिसम्म थेकिदिन्छन् भन्ने कुरो हो। एक्जिट खोल्न
मान्छेले उडेपछि सुन, अहिले उडेपछि बिपिसिएल राधी भन्दैछन् होइन, त्यतिखेर एनुअल रिपोर्ट कसले पढाएको थियो अरे, यहाँ कसले एकजनाले गफ गरेर सुनेको छ त त्यो होल्डिङ कम्पनीको बारेमा? त्यो कस्तो हल्ला फैल्यो, एक्कासी हल्ला फैलिएर त्यो भएको त हो नि मार्केट प्राइसहरू उडिसकेपछि क्या।
छैन छैन।
त्यस्तो हुन्छ नि त, न्युज कसरी फैल्यो भनेर बुझ्नुपर्छ। ए फसाइन्छ नि यहाँ त।
ए होइन, राइटको जस्तो अब राइटको जुन जुन राइट आएको छ कम्पनी त्यो त उडाएको छ, जस्तो खानी खोला भन होइन, तपाईँको अहिले एनएफएस भन होइन, अब यो जसको राइट निक्लिनेवाला छ, राइट भन्ने बित्तिकै उडाउने अहिले अब सिजन चलेको छ, अब त्यसलाई फन्डा लिएर हिँडेको छ अनि कहाँ
अब लगइन भनेर फेरि सबै कम्पनी पनि चलेन, टिपिसीमा मैले पनि स्टप लस हाने हो क्या त्यतिखेर, उडाउँछन् कि जस्तो लागेको थियो, एक महिना पुरै केही पनि उडाएन, स्टप लस हानेर म त हिँडिदिइहालेँ कि।
होइन, अब डिस्ट्रिब्युट गर्नलाई मान्छे आउँछन् कि भन्ने मात्र हो।
अहिले तर आएर अरू अरू कम्पनी, अब अहिले अरू अरू कम्पनीको फेरि अब
विज्ञापन उडाएर विज्ञापन पनि गर्ने भएको छ क्या अहिले मान्छेहरू, उडा उडाइ कम्पनीमा जान्छन्,
तर यो होल्डिङ कम्पनीको फन्डाले जेसुकै भन होइन, होल्डिङ कम्पनीको फन्डाले चाहिँ हाइड्रोको लो क्यापलाई चाहिँ एकदमै इफेक्ट गरेको छ क्या। नघट्नुपर्नेहरू पनि घटिरहेछ भनौँ न, त्यो त पहिलेदेखि पढाएको हो।
सुपर म्याजिकको पनि राइट आउँदै है साथीहरू।
सुपर मादी त अब देखाइरहेको छ त, सब प्राइसले पनि देखाइरहेको छ त। सुपर मादीको जस डेन्जर देखाएको छ है, के भन्ने र।
नआउने कुनैको पनि छैन राइट क्या। हाइड्रोमा सबैको आउँछ, कसको ढिलो चाँडो मात्र कुरा हो, लोन तिर्नै पर्छ, त्यो लोनको वेट घटाउनलाई राइट निकाल्नै पर्छ, सबैले निकाल्छन्।
तर फेरि सुपर मादी भनेको चाहिँ सुन आयुष, सुपर मादीको कति छ जति ल भन त, सुपर मादीको 5 लाख हो कि 7 लाख हो भन त, सुपर मादी हाइड्रोको क्या।
के 7 लाख होला नि?
अनि त्यसको प्राइस अहिले 900, अस्ति 1400 पुगेर फर्कायो होइन, 1400 1500। अब जस त्यस्तै त्यस्तै फन्डाले नै चल्ने रहेछ क्या यहाँ, यो बजारै त्यस्तै छ, के भन्ने अब।
उडाए उड्ने हो, नउडाए नउड्ने हो।
कमाउनेले कमाउनु सक्यो, हेर्नेले हेरेको हेरे, लाटाले पापा हेरे, त्यही भएर त्यही हो क्या, त्यति हो। मान्छेले यहाँ deep deep investing, value investing, के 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 डिसिएफ मेथड के के भन्छ नि, अनि यहाँ कम्पनीको रिपोर्टै जब कि विन्डो ड्रेसिङ गरेर ल्याउँछन् यिनीहरूले, अनि यस्तो ठाउँमा डिसिएफ गरेर के गर्ने हो नि?
ए त्यस्तो इन्भेस्टमेन्ट गर्नु त हो भने त हो 10 वर्षसम्म पनि के पालो नहोला नि गर्छन्। होइन, कम्पनीको रिपोर्ट राम्रो आए पनि त ल एसडिएलको के नराम्रो, गोल्डन ओको सेल्स घटेछ र?
छैन, कहाँ घटाएको छ अब, बिचमा घटाएको छ।
अनि कम बिकेको छ त रक्सी दारू कम्पनी, अब 1000-1200मा छ त।
होइन, म अरुण बुढालाई आएर भन्थेँ क्या पहिला पहिला एसडिएल नकिन है नकिन है भन्थ्यो, अनि कहिले किन्ने त भनेर एक दिन सोधेको थिएँ कि मलाई, अनि मैले त्यही माघ फागुनतिर होला, 2 क्वार्टर कोर्नु, 2 क्वार्टरमा हेर्नु न भनेर।
सिजिएस नराम्रो छ र? अनि
छैन, कहाँ राम्रो।
राम्रो कम्पनी पनि छ क्या, सर्वप्रथम नराम्रो छ र सिजिएस नराम्रो छ र? होइन, इन्भेस्टिङ गर्न लायक कम्पनी छ त, तर कम्पनी रिपोर्ट हेरेर इन्भेस्टिङ गर्ने भन्दा पनि सर्ट टर्म मान्छेलाई गेन भयो क्या,
तर तिम्रो होइन, यहाँ यस्तो हो नि त आयुष, मान्छेले मार्केटमा के खोज्छ भन त, प्राइमेरी रूपमा होइन, त्यो भने होइन क्या, क्यापिटल गेन खोज्न आउने होइन त।
सर्ट टर्म गेन खोजिरहेको छ क्या अहिले। हो हो,
अहिले बोनस कसैले बोनस र राइट भन्दा स्क्याम हो भनेर भन्छ नि त मान्छेले होइन, त्यस्तो भन्न थाल्छ।
होइन त्यो हाम्रो लागि स्क्याम होइन, त्यो स्क्याम हामीलाई नभर्न पाइयो नि त। तपाईँलाई के 1000 किता 10,000 किता लिएर तपाईँले राइट भर्नुपर्छ भने कसले गोली हानेछ र तपाईँलाई?
पाइयो पाइयो। म त कम्पनी नै
त्यो कम्पनीलाई चाहियो, नभए अक्सनमा जान्छ, सक्यो त, नभर्नु न तपाईँलाई डर लाग्छ भने।
1500 2000वटा हुनुपर्छ, सबै कम्पनी आउनुपर्छ अनलाइन।
कम्पनीलाई जरुरत छ कि राइटको? म बोनस चाहिँ भन्दिनँ, राइटको जरुरत छ क्या। त्यो ब्याङ्कलाई किन पाल्नु पऱ्यो त्यो कम्पनीले पैसा तिरेर?
अनि एकदम छ नि। अँ, इक्विटीबाट उठाउने हो नि, लोन किन सधैँ लोन लिनु पर्ने
अनि लोन किन, लोनको ब्याज तिरेर बस्नलाई हो र? हामीसँग ल्याओस् न, हामीसँग पैसा ल्याओस् न, होइन? त्यो तपाईँलाई भर्नु मन लागेन भने फेलिदिनु न त, त्यो कम्प्लेन गर्नै पर्दैन राइटको, होइन? भर्न मन लागेन भने त्यो कम्पनी फालिदिनुहोस्, राइट निकाल्छ भने। राइट त जरुरी छ नि।
हो? अनि त्यो ऊ हेरिरहेको छौ तिमीले अहिले सार्क ट्याङ्क हेरिरहेको छौ?
किन हेरेको छु मैले अस्ति एउटा एपिसोड त आयो होइन।
कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ?
मलाई त पहिल्यै अब यो ऊ जस्तो लाग्छ कि सार्क ट्याङ्क भने यो पहिल्यै ब्याच पछाडि रियालिटी सो भन्दा नि एउटा त्यो स्टन्ट जस्तो लाग्छ कि अगाडि पहिले सेट भइसकेको हुन्छ कति के दिने जस्तो
रियालिटी सो।
स्क्रिप्टेड स्क्रिप्टेड होइन दाइ, स्क्रिप्टेडै हो त।
एक्टिङ जस्तो लाग्छ क्या। स्क्रिप्टेड फुल्ली स्क्रिप्टेड, फुल्ली
त्यो
हो हो।
स्क्रिप्टेड हो क्या।
त त्यही त हो नि। त्यो त
कसले के भन्छ भनेर ठ्याक्क त्यो पनि मिला हुन्छ क्या। एउटा उसले भनिसकेपछि अर्कोले ठ्याक्क त्यो एड गर्छ होइन, ठ्याक्कै स्क्रिप्ट लाग्छ मलाई।
ए त्यो होइन, सुन न ल, जस्तो होइन, जस्तो सुन न, एउटा स्क्रिप्टेड
एकछिन म खाना खान बिहान।
सब चोर हो क्या दाइ, सब चोर हो।
स्क्रिप्टेड भनेर कहाँबाट थाहा पाइन्छ भन्दाखेरि त्यो तिनीहरूले सुरुमा आएर प्रेजेन्टेसन दिन्छ नि, पिचहरू दिन्छ नि, त्यो एकदम प्रोफेसनल मान्छेहरू एक्टिङ नै गर्छ नि त्यहाँ, रियल त्यो नाटक घरमा नाटक देखाए जत्तिकै गर्छन् क्या। अनि वान टेकमा कहाँ सक्छ यार मान्छे त्यसरी पिच हान्नु सक्छन् अनि?
यो भन् भनेर क्या। लाइभ भइदिए भए हो होइन, लाइभ हुँदैन अनि काट्या कुटिया सबै चिज भएपछि त्यो स्क्रिप्टिङै हुन्छ क्या।
तेरो आरओई के हो, तेरो सेल्स ग्रोथ कति हो, तेरो यो कति हो, तेरो त्यो कति हो, इबिट्दा कति हो भनेर सबै सोध्छ नि त्यहाँ। प्याटके प्याट मान्छेले भनेर हुन्छ क्या, कसरी सक्छ त त्यो भन न। सक्नेले सक्ला भने सिएहरू पनि आएको छन् आउन त, अब त्यो सबैलाई शङ्का गर्नु हुँदैन। अब पनि मनोरञ्जन हो क्या, एजुकेसन पनि दिन्छ त्यो त। युवराज भाइ के छ युवराज भाइ?
बिन्दास छ दाइ, के हुनु।
ए पानी परिरहेछ तिम्रोतिर
हजुर दाइ, मजाले।
है? आज शीतल भयो।
अँ, त्यही भने दाइ।
के लाग्छ त अनि तिमीलाई बजारमा के हुन्छ त भन त तिमी पनि
कहाँ मलाई थाहा हुन्छ यार दाइ, मलाई त थाहा छैन।
भन न, तिमी हेर्दैनौ तिमी चाहिँ टेक्निकलहरू?
दाइ अब बुल रनै देखेको छैन मैले त, अब कहिलेदेखि बढ्छ के बढ्छ होइन, पहिले बुल रन हेऱ्यो मेरो लागि होइन दाइ।
अँ,
त्यही दाइ, अब हेरौँ के हुन्छ।
देखिहाल्छौ नि अब पख न, 3200 कट्न देऊ न अनि बुलरन के हो भने देखिहाल्छौ नि। अनि त झन् यहाँ अमियमा झन् यहाँ
त्यही त, कुन स्क्रिप्टहरूले लिड गर्छ हेरौँ न, रमाइलो हुन्छ।
यहाँ बुल लागेपछि यहाँ 3200 कटोस् होइन, यहाँ कोमल मामा भन्छ नि, कोमल मामालाई यहाँ गाली गर्छ नि सबै, कोमल मामा हुन्छन् बुल लागिसकेपछि हेर्दै जाऊ। त्यति चाहिँ लेखेरै दिन्छु म। कसैले कसैको कुरा सुन्दैन अनि। त्यो त जमानामा 1800 हुँदा पनि त्यही भन्थे, अहिले पनि अलिअलि त्यस्तै छङ्गाड आउँदैछ। 3200 जाब त फिलिली भनेर एक वर्ष केक खाएको खाइ भयो मान्छेहरू।
कहाँ जानुभयो आइस दाइ?
खाना खाँदैछ अरे, खाना खान गएको भन्नु।
यहाँ हाम्रो बिपी सर भनेको हाम्रो फ्याक्ट दाइ होइन, फ्याक्ट फ्याक्ट।
हो हो, उहाँको घर पनि पूर्वतिर होला, बिपी दाइको कता हो घर? बिपी दाइ भन्नु त त्यो काने पोखरीतिर हो कहाँ भन्नुहुन्थ्यो क्या तपाईँले होइन?
काने पोखरी भनेपछि त दाइलाई थाहा हुनु पर्ने, सभापुर थाहा छ बिपी दाइ तपाईँलाई? सभापुर।
त्यो लेटाङ सेटाङतिर होला।
खानु खानु।
हेलो बिपी दाइ, बिपी दाइ।
सुन्नुभएको छैन उहाँले।
बुढा उता कहाँ बोल्दैछन्?
एकादशी के खानु त? एकादशी मासु खाने
मासु खानु
उल्टो।
माइक बन्द गरिदियो यार।
हेलो बिपी दाइ, बिपी दाइ, हेलो।
ए नगराउ न, नगराउ, म्युट गरिदिन्छु मैले। त नगर्नु यार, अर्को बिचरा कहाँ हुन्छ घर, के गर्दै हुन्छ चिच्चा।
घरमा माइक अन गरेर उता बोल्छन् यार।
होला नि त, हिलिङ टाइम होला, गुड टाइम होला, त्यस्तो त हुन्छ नि दाइहरूको। के छ खाना खायौ त तिमीले?
छैन दाइ, पाक्दैछ।
आफै पकाउँछौ?
होइन, बहिनीले बनाउँछ।
ए बिहे गरौ कि भनेर नि।
हजुर।
म भाँडा माझ्ने टोली।
बोलाउनु पर्छ है बिहेमा चाहिँ।
भइहाल्छ नि दाइ, सुरुमा छापौँ न।
कहाँ सोल्टीमा गर्ने हो कि? सोल्टीमा गर्ने कि रेडिसनमा भाइको बिहे? तिम्रो बिहे चाहिँ
होटलहरूमा रेस्टुरेन्टहरूमा त के गर्नु हौ दाइ यार।
चार्टर गरेर लग नि त सबलाई, एभरेस्ट बेस क्याम्पमा लगेर बिहे गर नि त। आम्मा कस्तो हुन्छ नि त। के अरे तिम्रो नाम? नाम बिर्सेँ सरी यार। के अरे?
युवराज युवराज दाइ।
ए युवराज, युवराज भाइ भनेर अनि पो चिन्छन् त सबले होइन त? एभरेस्ट बेस क्याम्पमा बिहे गरिदिने भनेर।
हजुर हजुर।
7 वर्ष, तिमी कति 23 वर्ष होइन?
कहाँ 23 वर्ष यार दाइ, 20 भर्खर 20 पुग्यो हौ।
कति होइन होला।
हो भने।
10 वर्ष कमाइहाल्छ नि, 10 वर्ष 30 वर्षमा बिहे गर सबलाई, अनि एभरेस्ट बेस क्याम्पमा लगेर चार्टर हेलिकप्टरमा 5वटा हेलिकप्टर लगेर कस्तो लाग्छ?
हो दाइ एकदम।
त्यो हाम्रो बुढा कहाँ गयो यार? अरुण बुढा, अरुण बुढा नआएर क्लब हाउस, अरुण बुढा नआएर हो क्या क्लब हाउस खल्लो भएको। सबले खल्लो भयो खल्लो भयो भन्छ नि, अरुण बुढो नै कहाँ गयो गयो क्या। त्यो दाइ आएको भए मजा आउँथ्यो, माइन्ड फ्रेस बनाइन्थ्यो क्या त्यो दाइले।
त्यही त हँसाउनु हुन्थ्यो रमाइलो।
हाम्रो एकजना पोखराको दाइ आउनुहुन्थ्यो नि, एलेक्स दाइ कता जानुभयो एलेक्स दाइ?
एलेक्स दाइ त बोलिरहन्छन्, आइरहन्छन् बेला बेला। अरुण बुढा चाहिँ गायबै भयो क्या, कता गयो गयो अर्को विदेशमा
हिजो कहिले अस्तितिर अरुण बुढा पनि बोलिरहेको थिएँ कुन हाउसमा।
कहिले आउँछन्, शनिबार यसो बिहान बिहान आउँछन्, बेलुकातिर हुँदैन नत्र चाहिँ एकदम माइन्ड फ्रेस हुन्छ क्या त्यो बुढाको। यस्तो खुरापाती मान्छे छन् नि, के भन्ने हो। सुनिरह होला नि बुढाका तल बसेर, एसडिएल के गर्ने एसडिएल के गर्ने भन्थे। अब चाहिँ यसो हेर्दै गर्नुपर्छ कि जस्तो लाग्छ है एसडिएल पनि।
त्यो 2000सम्म त पुग्ला नि होइन सर?
हेर्दै जाउँ न, पुग्न सक्ला सर एसडिएल, किनभने अब इपिएसहरू पनि राम्रै आउँदैछ, क्वार्टर अन क्वार्टर रिपोर्ट पनि तपाईँको राम्रै आउँदैछ होइन। अहिलेसम्म हेर्दा त्यस्तो राम्रो चाहिँ छैन, सेटिस्फ्याक्ट्री चाहिँ छ क्या, ग्रोथ चाहिँ देखाइरहेको छ अलिअलि। अब हेर्दै जाउँ के के हुन्छ, अलिअलि देखाउँदैछ। त्यो भन्दैमा अब
अब सेक्टर चल्नु पर्यो दाइ म्यानुफ्याक्चरको होइन। अब त्यही तपाईँको यो बुल रनसम्म धेरैमा 2500सम्म जाला नि।
कम्पनी थोर भयो क्या युवराज भाइ क्या, म्यानुफ्याक्चरिङमा कम्पनी नै कतिवटा भयो र, 6वटा 7वटा कतिवटा भयो कम्पनी?
हजुर हजुर, सातवटा दाइ।
कम्पनी म्यानुफ्याक्चरिङमा हुनु पऱ्यो क्या 50-60वटा 100वटा, अनि पो मजा आउँछ त, अनि पो मार्केट हुन्छ त।
त्यही त दाइ।
मार्केटमा मार्केट भन्ने मार्केट कम्पनी सबै
कहाँ दाइ, 11वटा रहेछ हौ।
प्रोडक्सन कम्पनी केही पनि छैन।
हुन्छ सर, त्यहाँ पनि 25-30वटा कम्पनी चाहिँ देखिन्छन् होला कि एक दुई वर्ष।
अनि त्यहाँ पो फन्डा हुन्छ त, त्यो रेगुलेटर पनि खासै उ हुँदैन। अब त्यो जे पायो त्यसै गर्नु भएन, तर पनि जे भयो भने हुन्छ क्या, एउटा चाम चाहिँ हुन्छ क्या। यहाँ छ अब यस्तो छ सुन्नु,
खासै फेरि म्यानुफ्याक्चरमा चाहिँ यो त्यति मध्यनजर लाउँदो रहन्छन् के सर, डुबेर जाने हुन् कि भन्ने पनि डर।
तपाईँको एउटा कुनै कुनै त्यो आयोगहरूको सिफारिसमा पनि परेको छ पर्न चाहिँ होइन। तपाईँको 5 अरबभन्दा बढी रेभेन्यू अथवा टर्नओभर भएको कम्पनीहरू लिस्टेड गर्नुपर्छ भनेर चाहिँ कुनै कुनै रिपोर्टहरूमा चाहिँ आइरहेको छ। अब तिनी त्यस्तो कम्पनीहरू आउनु पऱ्यो। कति छ कति छ नेपालमा, तपाईँहरूलाई पो थाहा छैन, थाहा पनि होला।
म्यानुफ्याक्चर अलिक हाइड्रोमा चाहिँ त्यो डुबेर गए पनि के के गरेर सरकारले हेरिहाल्दो रहेछ होइन।
यहाँ त्यो घिउदेखि लिएर तेलदेखि लिएर चाउचाउदेखि लिएर कति छ कति छ तपाईँको, कति छ कति छ, च्याउ जस्तो छ क्या। तर उनीहरू नै आउन नमानेर अब यहाँ सरकारले चाहिँ अब रेगुलेट गरेर ल्याइदियो भने चाहिँ
जुन दिन घाटामा जान्छ त्यसै दिन ल्याउँछ होला सर।
तपाईँको त्यो बाबा वनस्पतिहरूको रेभेन्यू हेर्नु न कस्तो हुन्छ, त्यस्तो त्यस्तो कम्पनी पो आउनु पर्थ्यो।
अब हेर्नु न पनि यो चुरोट कम्पनी आइदिएको भए पनि फन्डामेन्टलै देखिन्छ होइन।
अब त्यो त सब प्रफिट जति सेचुरेट गरिसकेपछि ल्याउँछ नि यहाँ खोक्रो बनाएर, अनि मान्छेलाई त्यही भएर ट्रस्ट नभएको त हो नि। अब देशै त्यस्तै छ त के गर्नु न त, खालि थुनेर कुट्ने मात्रै थाहा। एउटा ढोका आउँछ थुन्ने अनि कुटेर अनि बाहिर निस्किन्छ भने पैसा ल्यायो भन्ने, अन्त निचोरेको निचोरेको गरेर के हुन्छ र? अनि मान्छे चाहिँ नेगेटिभ भयो भन्छन् जहिले। हुनुपर्ने कुरा चाहिँ केही हुनु छैन। टुकुचा सुकुचामा बसेर पनि अलिअलि त गर्नुभयो पहिला पहिला। अब धेरै त्यो टुकुचामा बसेर हुँदैन क्या, त्यो सरकारले चासो दिनु पऱ्यो क्या आफैले। सरकारले गरे पो हुन्छ त, यहाँ मान्छेले टुकुचामा बसेर के हुन्छ? सरकारलाई चासो छैन भने के मतलब हुन्छ भन्नु न देशको।
मार्केटमा तपाईँ कस्तो कस्तो हुन्छ, के हुन्छ, नेप्सेभन्दा राम्रो राम्रो मार्केटहरू कहाँ पुगिसक्यो, कस्तो भइसक्यो।
यिनीहरूकै कमाएका छन् अनि चुनावको बेला भ्याट्ट निकाल्छन्, फेरि त्यति बेला मार्केट घटाउँछन्, त्यही त हो नि।
ए चुनावी बिजनेसको साइकल मात्रै भयो क्या यो देश त। यसो
चुनावको लागि बढ्यो बढीको पनि।
कमाउनु एक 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 लट चुनाव लड्ने अनि त्यही कम्पनीहरू अनि जसरी भए पनि अर्को चुनावको लागि फन्ड 5 वर्ष लगाएर फन्ड जुटाउने, छिर्के हान्ने, यो गर्ने त्यो गर्ने, अनि चाहिँ अनि फेरि अर्को पालि आफू आउने, अलिअलि गरेर जस्तो गर्ने, अनि त्यही चलाइराख्ने। गोलो गोलो
राशिमा त्यति बेला पैसा चाहिँ फेरि झिकिन्छन् कुनै सेक्टरबाट, फेरि यही त हो।
अनि नेप्से ए सरहरू गफ गर्दै हुन्छ।
हेर्दै जानु। गर्नु गर्नु ल सर गर्नु।
ए।
तर कम्पनी थपिँदै जान्छ, ए नेप्सेको अङ्क चाहिँ यहीँ रहने हो कि सर? कम्पनी थपिन्छ नि त।
रहँदैन है, रहँदैन। नेप्सेको अङ्क यहाँ रहन्न सर। अब 2-3 हप्ताभित्रमा 3400 पुग्छ।
पुग्न त पर्यो सर। अब त्यो हामीले नेप्सेमा लगानी भन्दा पनि हामीले स्टकमा लगानी लाउने हो सर।
प्रेम सरले निफ्रा चाहिँ कति किता बनाउनु हो?
त्यो त स्टक
Prem sir,
stock
चाहिँ अब कुन चाहिँ आफूले चुज गर्नु पर्यो, तर नेप्सेको अङ्क अब 3400 पुग्छ केही 2-3 हप्ताभित्रमा, 4 हप्ता भनौँ।
Prem sir नमस्कार। प्रेम सर नमस्कार।
हजुर नमस्ते सर, नमस्ते सर।
कति बजी आउनुभयो त सर तपाईँ? हजुर।
म सुनिरहेको हुन्छु तल सर, अब बेला बेला मौका मिल्दा माथि आइरहेको हुन्छु।
अँ, अनि निफ्रा कति बनाउनु भयो त सरले? Half century, half century.
छैन सर, 1 lakh पुऱ्याउनु सकेको छैन अझै।
त तपाईँले बेच्नुभयो कि जस्तो लागिरहेको छ क्या।
होइन, बिचमा अस्ति बेचे हो सर, नढाँटी भन्दा मैले भनेकै हो भने अस्ति राम्रो उसमा पुग्दा बेचेर पछि फेरि बाइमा आएको छ 276 72मा।
होइन, ठिक छ, त्यो त आफ्नो आफ्नो इच्छा हो नि, जे पनि हो।
त्यही हो कि सर।
अनि आराम हुन्छ।
एकदम ठिक छ सर, म त एकदम फन्टास्टिक। म त यो 3 हप्ताभित्र नेप्से 3400 पुग्छ 4 हप्ताभित्र भनेर आश गरेर बसेको छु। अब होला नहोला भविष्यले देखाउला होइन।
हो सर, पुग्छ, पुग्नुपर्ने हो।
त्यही त, त्यसपछि बरु अलिकति करेक्सन अलिक खतरा आउँछ, त्यो बेला हामी जोगिनुपर्छ भन्ने सोच्छु म चाहिँ।
खै कति करेक्सन भन्ने त्यो एक वर्ष पुरानो हेरेर नयाँ हुने।
होइन, यस्तो छ, अहिले बढ्न चाहिँ तपाईँको एकदम सजिलै बढिदिन्छ, अनि करेक्सन आउने बेला अलिक सबैले डराउने तरिकाबाट आउँछ कि जस्तो मेरो अनुमान के, व्यक्तिगत अनुमान।
अब पनि यस्तो भयो कि सर,
म
घटै हुने भयो कि
हजुर हजुर, रोकियो आवाज।
ब्याङ्क बढ्ने भयो, फेरि हाइड्रो खस्ने भयो कि।
होइन, त्यस्तो हुँदै हुन्न सर, हाइड्रो त खस्दै खस्दैन, तपाईँ निश्चिन्त हुनुहोस्।
खस्दैन हो, खस्दैन, केही गरेर खस्दैन।
खस्दैन, ब्याङ्क त बढ्छ नै, ब्याङ्क नबढी त फेरि त 3400 पुग्दैन नेप्से होइन, तर हाइड्रो खस्दैन। तपाईँको हाइड्रो अलिअलि उ भएको कन्सोलिडेसन भनौँ न, भएको हो, घट्दैन क्या हाइड्रो।
तपाईँलाई म चित्त बुझ्दो जवाफ दिउँ सम्राट सर, सुन्नु। एउटा चित्त बुझ्दो जवाफ दिन्छु। लो क्याप जति बढ्नु थियो एक लेभल बढिसके होइन। अब राम्रो राम्रो फन्डामेन्टलहरू चल्दैछन्। अब त्यो भन्दैमा एक दिनमै सबै सर्किटका सर्किट हान्नुपर्छ भन्ने पनि होइन होइन। त्यस्तो आश चाहिँ नराख्नु, त्यो आश राख्नु भने दुःखी हुनुहुन्छ होइन। अब बढ्ने भनेको फन्डामेन्टल राम्रोहरू कम्पनीहरू बढ्ने हो। त्यो बढेपछि आफसे आफ बढ्छ क्या, सेक्टरै बढ्छ, त्यसले
हो सर, हो, तर उसको पनि आश राख्नुपर्छ सर। अस्ति मैले 612 किने कि त अलिकति अहिले 2 दिन भयो सर्किट लगायो, तेस्रो दिन पनि लाउन पनि सक्छ है।
सक्छ सक्छ, त्यो सक्दैन कसैले
त्यही त, कस्तो भन्दा सर्किट लाउन भन्ने चाहिँ होइन, तर कुन चाहिँ स्क्रिप्ट लाउँछ हामीले चुज गर्न जान्न चाहिँ पर्यो, त्यति मात्रै।
सर्किट चाहिँ एउटा हिसाबले किन बिर्सिनु भन्यो भन्दा मैले यो 15 मिनटको रुल आएको छ नि त। अब त्यो 15 मिनट पनि लगाउनु त सक्छन्, तर पहिला जस्तो छैन क्या, त्यो 10 किताले लाउने भन्ने छैन क्या, त्यो पैसा हाल्दै गर्छ क्या।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, तर त्यो स्क्रिप्ट चाहिँ 2 दिन म पनि त्यही शङ्का लागिरहेको थियो, लास्टमा त हुनु होला भनेको त 2 दिनदेखि त लागिरहेको थियो।
यो बजार उडेन उडेन भन्छ नि,
भोलि के हुन्छ थाहा छैन, तर हिजो र आज चाहिँ लाग्यो।
त्यो बजार त्यो गुटुङटुङ नउडेको कारण एउटा त्यो पनि हो। 10 किताले चलखेल हुन छोडिदियो, अनि त्यो सर्किटै लानुपर्छ भनेबाट चाहिँ मान्छे अब बिस्तारै सेलाउँदै गइरहेछन्, त्यो राम्रो पनि हो।
तर होइन, साथीभाइहरूलाई अस्ति पनि मैले एक दिन बिहान अर्को काकाको प्रेडिक्सन गरेको थिएँ, भाइ अब चाहिँ 3400 भन्दा तल बजार चान्स छैन भन्दा पत्याएनन्, गाली गरे। गाली अब यस्तो हो, पुगेन भने त्यति बेला भनौँला म सरी भन्छु, तर अब 4 हप्ताभित्रमा 3400 पुग्छ हेर, टेन्सन नल्याऊ बजार, तर कुन चाहिँ स्क्रिप्ट चल्छ भन्न सकिन्न। अब तिमीले लिएको स्क्रिप्ट नचल्नु पनि सक्छ, चल्न पनि सक्छ, ग्यारेन्टी छैन, तर बजार चाहिँ पुग्छ भनेको गाली गरे। गाली गरे पनि ठिकै छ नि त, गाली गर पछि पुगेन भने त्यति बेला सोचौँला।
अब म आफूले अनुमान लगाउने हो, मेरो चाहिँ आफ्नो जति पनि इन्डिकेटर छ, मैले जति पनि जानेको छु त्यो अनुसार भन्ने हो कि मिल्यो मिल्यो मिलेन मिल्छ मिल्छ भन्ने ग्यारेन्टी हुन्न सर, हो कि भन्नु त?
Your money your voice त हो नि।
कुनै चिजमा मान्छेले 100% ग्यारेन्टी गर्ने भए त त्यही सेयर बजार लागेर बस्छ त मान्छे, अन्त किन दुःख गर्छ, गर्दैन नि त।
हुँदै हुँदैन नि। अब एक हप्तासम्म एउटा कम्पनी चल्छ, अर्को हप्ताभरि अर्को कम्पनी चल्छ भन्छन्, भइदिन्छ उल्टो। अनि मान्छे पत्याउने मान्छे पनि त्यस्तै हुन् क्या।
त्यस्तो योपालि चाहिँ त्यस्तो हुन्न सर, योपालि त्यस्तो हुन्न। योपालि अब चाहिँ कस्तो भन्दा अलिकति हामीले सोचेभन्दा अलिक विपरीत हुन्छ। हामी बरु पहिला चाहिँ एकदम उत्साहित हुन्छौँ बढ्दा, तर घट्ने क्रममा अलिक दह्रो घट्छ। योपालि चाहिँ मैले यसो अनुमान लगाएको हामी सबैलाई झुक्क्याउँछ, किन भन्दा अहिले जति
आज सर, आज ब्याङ्क घट्न मानेन सर।
अल्ट्रा लो क्याप जसले कमायो नि पैसा, तपाईँको अल्ट्रा लो क्याप भन्दै कमायो नि, जसले चाहिँ 300मा किनेर 2500 बेचेर एकदम कमाएर मक्ख परेको नि, तिनको पैसा नलुटी जान्न बजार हेर्नुहोस्। तिनको पैसा लुट्नुलाई एकचोटि हामीलाई यस्तो तहल्का पिट्छ बजारले कि हामी आफै तर्सिन्छौँ, सबैजना तर्सिन्छौँ कि हामी भोगेको मान्छे पनि तर्सिन्छौँ। त्यस्तै तर्साउँछ, बढेर फेरि घटेर होइन, बढेर तर्साउँछ। त्यसपछि सबै कित्ता लुटेर बल्ल माथि जान्छ। त्यो कुरामा हामी सजग रहनु पर्यो सबैजना भन्छु म चाहिँ। नेप्सेजीसँग मेरो के दुश्मनी छ र मलाई तल फाल्नु पर्ने? आउनु न माथि आउनु, गफ गरौँ न। तपाईँहरू मेरो केमा कमी छ? मैले भने प्रेडिक्सनमा कहीँ कमी छ भन्न सक्छु।
होइन होइन, प्रेमजी त्यता नजानु न, मजाक गर्नुभएको हो, उहाँ तपाईँले चिनिराखेको मान्छे हो, मजाक गर्नुभयो।
ए त्यही त होइन, चिन्छु मैले, चिन्छु। मैले चाहिँ तल फाल्नु पर्ने भने आउनु न एकछिन बोलौँ न। मैले कुनै आधारमा
होइन होइन, यहीँ हुनुहुन्छ, तपाईँको छेउमै माथि नै हुनुहुन्छ कि, माथि नै हुनुहुन्छ।
ए त्यही त। अनि कस्तो भन्दा बोल्नु सक्नु
तपाईँ त्यता फाल्ने भयो, उहाँ नै मोडमा हुनुहुन्छ, फालिहाल्नुहुन्थ्यो नि। अब त्यसरी बुझ्नु न, अब तपाईँ त्यसको पछि नलाग्नु न कि।
होइन होइन, बुझेँ बुझेँ, मैले बुझेँ। अनि
कहिलेकाहीँ यत्तिकै बोलेर यसो यसो कमेन्ट समेन्ट गरेको कुरालाई अब किन यतातिर ल्याउनुहुन्छ, त्यो हो।
त्यही त होइन, मैले बुझेँ त्यो कुरा। तर मैले आफूले अनुसन्धान 15-20 दिनदेखि लाएर अनि आफूले जानेको कुरालाई अलिकति हल्का भन्न त पाउँछु त, नपाउने कुरा हुँदैन नि त होइन। नमिल्ला त आफ्नो ठाउँमा छ, मिलेन नि तपाईँ भन्नु पाइहाल्नु, तिन भयो भने त मिलेन त भन्न पाउनु हो त। तर अहिलेसम्म नमिलेको छैन है। मैले चाहिँ 187 निफ्रा किन्नुहोस् किन्नुहोस् मैले जोड्दैछु भनेकै हो, 350 पुगेकै हो, डबल भएकै हो। होइन भने होइन भन्नुहोस् होइन। 200 भन्दा तल निफ्रा जति पाउनुहुन्छ किन्नु भनेकै हो। कसैले किने कसैले किनेन। हाम्रै प्रकाश दाईले पत्याएन त बेला, अहिले पछि अहिले पछुताउनुहुन्छ, ए तिमीले भनेलाई किने डबल पैसा हुने रहेछ मेरो भन्नुहुन्छ फेरि। हो त,
हो, कुमारी टुमारी भन्थ्यो नि प्रकाश दाइले, थाहा छ?
त्यही त, कुमारी टुमारी निफ्रा टिफ्रा भनेर बस्यो बुढाले।
त्यही टुमारीले 100% हान्थ्यो अरे।
निफ्रा टिफ्रा भने होइन हामीलाई। 187मा किन्नुहोस् दाइ, मैले किनेको छु है, मैले त 55,000 किता पुर्याएँ भन्दा निफ्रा टिफ्रातिर लाइन भने होइन प्रकाश बुढाले। अनि त्यसपछि आएर अहिले आएर हेर भन्नुभएको थियो, हो प्रेम भाइ तपाईँले भन्नुभएको थियो।
हिजो अस्ति पनि सिङ्गेटी झिङ्गेटी पनि भनेकै हो। अनि फेरि आफूले किनेपछि Singeti is a good company पनि भनेकै हो होइन। मान्छेहरू थरी थरीका हुन्छन् नि।
त्यही त मैले भने अब 4 हप्ताभित्र नेप्से 3400 पुग्छ हेर्नु, 3400को 2-4 पङ्क तल माथि होइन, भनौँ न 3400 भन्दा ठ्याक्कै 3400 होइन कि 3380 अथवा 3450 अथवा त्यतिसम्म पुग्न सक्छ, पुग्छ, पुग्न सक्छ होइन पुग्छ। त्यसपछिको करेक्सनले बरु हामीलाई झुक्क्याउन सक्छ, ख्याल गर्नु होला भन्छु म सबैजनालाई।
योपालि पनि छोप्नै नदिएर जाने भयो मार्केट सर।
राइट राइट, एकदम छोप्न पनि दिन्न, फेरि लास्टमा बेच्न पनि दिन्न, फेरि झुक्क्याउँछ, ख्याल गर्नु चाहिँ पर्यो।
अनि एक वर्ष दिएको थियो त सुन्नुहोस् न सम्राट सर,
ब्याङ्क चाहिँ घट्न मानेन कि, ब्याङ्क नै उड्ने देखियो कि मार्केट बढाउने देखियो।
हो नि, हो नि सर, हो नि।
सुन्नु न, एक वर्ष त दिएको थियो त, अनि के हेरेर बस्नु म त भन्यो भने कसरी
हजुर। अहिलेलाई।
एक वर्ष चाहिँ के हेरेर बसिस् त भन्छ कि खेलाडीले।
तर फेरि सेक्टर बाई है सर, कुनै सेक्टरले त मजाले पनि किन्न दिन्छ है।
ए गुड सर, यस्तो के एक वर्ष चाहिँ हामीलाई बेच्न सबै कुरो दिएको त हो, तर समस्या के हुन्छ भने बियरिस टाइममा बेच्न सकिन्न, बुलिस टाइममा किन्न सकिन्न होइन, अथवा बुलिस टाइममा किनिन्छ बियरिस टाइममा बेचिन्न, अनेक कुरा समस्या हुन्छन् कि यहाँ चाहिँ। अनि अब अरू साथीहरू कुरा सुन्दा सुन्दा नबेचौँ भन्दा भन्दै त्यो बजार घटेर कहाँ पुगिसकेको हुन्छ। यो समस्या छन्। यस्ता कुराहरू त हामी जति जान्ने भएर टेक्निकलले यो बेच भन्छ तर हामी बेच्न सक्दैनौँ। थाहा म आफै भनेको कुरा हो, टेक्निकलले योभन्दा बढी तिमी कुर्यौ भने फस्छौ है भनेर सम्झाएको हुन्छ जहिले पनि। तर हामीले बेच्दैनौँ, गर्दैनौँ नि, त्यसले भने अनुसार गर्दैनौँ कि। टेक्निकलले किन अब त किन्ने बेला हो, यो त लास्ट सिचुएसन, मान्छे रोइरहेछन् भन्ने बेला हामी किन्न सक्दैनौँ फेरि होइन।
त्यो गर्दा त सुन्नु प्रेम सर, त्यो गर्नलाई सुन्नु सुन्नु, त्यो गर्नलाई कम्तीमा पनि तपाईँले 500वटा ट्रेड चाहिँ लिएकै हुनुपर्छ। अनि तपाईँ त्यसपछि बल्ल मसल मेमोरी हुन्छ क्या। 500वटा ट्रेड चाहिँ तपाईँले घाटा खायो भने आफ्ना खाता नै थोरै थोरै पैसाले गर्नै पर्छ।
त्यो सकिँदो रहेछ सर, सकिँदो रहेछ। मैले सबै कुरा भोगेको छु, जानेको छु, तर सकिन्न कि त्यो।
त्यो चाहिँ पेपर ट्रेड गरेर तपाईँले सक्नुहुन्न कहिले पनि।
ए प्रेम दाई खतरा हो नि यहाँ, उहाँ माथि टोखामाथि उहाँ घर बनाइसक्नुभयो। कहाँ नसोध्नु प्रेम दाई?
निफ्रा बेचिसक्नु भयो अरे, अब कहाँबाट घर बनाउनुहुन्छ?
होइन, बेचे हो।
कहाँ घर बनाउनु भयो होइन त दाई?
अस्ति बेच्नु भयो अरे निफ्रा।
हो सर, हो। घर चाहिँ बनाएँ मैले, तर बेचेको पनि छैन है नेफ्रा। बेचेर पनि किनिसकेँ, बेच्नु त बेचेकै हो, तर किने फेरि किनिसकेँ।
ए तपाईँले निफ्रा बेच्यो भनेर यहाँ दाईहरूले सबै हल्ला गरेका थिए।
हो, त्यो बेला अब थाहा पाएछन् केटाहरूले।
प्रेम।
अब यस्तो छ कि आजभोलि सबै उसबाट थाहा हुन्छ हेर्नु होइन।
अँ।
मैले चाहिँ बेचेको छैन भने पनि त्यो ऊ र मेरो उसमा गएर पत्ता लगाइहाल्छन्, खोजिहाल्छन् केटाहरूले। बेचे दाइले भनेर पुरै हल्ला फल्ला फिजा, बेचेकै हो, नबेचेको नि होइन। तर अब बेचेर पनि फेरि बाइमा आइसकेँ म, आफ्नो जत्तोभन्दा बढी किता लिएर आइसकेँ। त्यस्तो हो।
ए यस कमब्याक आउनुभएछ। अनि तपाईँको घर कति तला, दुई तला बनिसक्यो?
चार तलाको सर, चार तला घर बनाएको छु मैले होइन।
ओ
ल एउटा एकदम जारी सूचना मैले के जारी गरेँ भन्दाखेरि म जुलीजीको हाउसमा गएँ होइन। अब म जुलीजीसँग मजाले गफ गर्छु, तपाईँहरू उतै आउनु होला है। यो क्लब हाउसको यही केही केही स्टकनेस स्टकता बारे 20 वर्ष 22 वर्ष
अब प्रेम दाईको घरमा अब भोज गर्नु पर्यो चार तल्ला भने त 40जना अटाउनु भयो त प्रत्येक तल्लामा 10-10जना।
ए तिमीहरूलाई यो पैसा पैसा दिनमै पैसा कमाउन नसक्ने।
भइहाल्छ, भइहाल्छ नि, आउनु नि सर।
अब जुलीजीको हाउसमा चाहिँ सन्जु दादाको गीत सुन्नलाई चाहिँ उता आउनु होला है त।
ल ल।
होइन, आउनु न, के अरे गुगल सर, हामी तपाईँलाई के सबै सहयोग त गरिरहेको छौँ त। किन भन्दा तपाईँ हामी अहिलेको साथी होइन नि त, जुन बिहारी 1807तिरकै साथी हो नि त। त्यसमा केही पनि अप्ठ्यारो छैन सर, हामी आएर मजाले बस्न खान सकिन्छ। तर रक्सी नखाने भए नआउनुहोस्, म चाहिँ खाने मान्छेलाई मात्रै मन पराउँछु है। बुझ्नुभयो नि?
खै अब खाइँदैन आफू त हेर्नुहोस्।
होइन, एक प्याक भयो भने लाउनु, एक प्याक नभए भने आधा प्याक भयो भने लाउनुपर्छ, जुठो मात्रै भए पनि हाल्नुपर्छ। मेरो फेरि कस्तो भने
मुखमै परेको छैन आजसम्म।
है, त्यो पनि त गाह्रो हुन्छ फेरि। कस्तो भन्नुलाई आउनुभयो भने मेरा चाट्नु भयो भने पऱ्यो क्या, औँलाले खाइन भन्नु पाइएन। हो, सन्चो भन्नाले मैले जबरजस्ती गर्दिनँ, फेरि खुवाउँदिनँ, तर चाट्न चाहिँ पऱ्यो, औँलो हाल्नु, औँलो चाट्न त पाइयो नि त।
पानी खाउँला नि पानी।
पानीमा नि म त एक थोप भए पनि मिलाइदिन्छु त्यस्तो मान्छे म त। तर फेरि मैले जबरजस्ती खुवाउँदिनँ फेरि है, त्यो त एक थोपो चाहिँ मिलाउँछु मसँग साथी पानी ल पानीसँगै खाने ठिक छ, आइस पानी खाइन्छ अथवा जुसै खुवाउँला, तर एक थोपो मिलाएर। थोपोले त मान्छेलाई त मार्दैन।
होइन, खानु हुँदैन त्यो रक्सी, वाहियात कुरा हो। सार्क ट्याङ्क हेरेर छौ आयुष?
सञ्जय सञ्जय दाइले उता हामीलाई इन्भाइट गरेको के छ र त्यो त त्यस्तो गीत पनि।
हजुर।
सार्क ट्याङ्क हेरेर छौ?
अँ अँ।
कस्तो लाग्यो भनौ न यसो लागेको कुराहरू अघि हाम्रो कुरा।
खै स्क्रिप्टेड लाग्छ मलाई त। स्क्रिप्टेड हो पुरै। एकछिन।
अँ, पुरै सिनेमा नाटक देखाए जस्तो क्या त्यो।
कति दिने, कसले के अफर गर्ने, सबै नाटक गरे जस्तो लाग्छ मलाई त खै।
आजभोलि आयुष ब्रो कता हो, नेपालतिर हो कि विदेशतिर हो?
यतै छु नेपालतिरै, पानी परिरहेछ।
नेपालतिरै हो।
अँ।
त्यही त होइन, ठिक छ ठिक छ, जता भयो भने भनौँ न, विदेशतिर भयो भने अब विदेशतिर छु भन्दा पनि फरक परेन। म त बाहिरै छु है, अहिलेसम्म नेपाल आएको छैन।
अँ, तपाईँ त अब अस्ति नै सिङ्गापुर गएर भाउजूलाई पनि त्यतै बोलाएर घुम्नु पऱ्यो त।
अँ हो, भाउजूलाई उतै भयो, अहिले फेरि कोरियै बोलाएको छु, कोरियै छ भाउजू अहिलेसँगै होइन।
होइन?
अब फेरि एकचोटि
तपाईँ त विदेशका विदेश बोलाएर घुमाउनु नगर्नु लग्नु हुँदो रहेछ अनि कहाँ।
अँ त्यही त होइन, त्यो त हो प्लान। अब पालि यो गरम बिदामा यहीँ कोरियाकै छेजु त, अर्को पालि फेरि जापान जाने प्लान छ, अब गइ पाइयो भने भनौँ न, मिल्यो भने।
अब प्लान त गर्न पाइयो नि त, मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ होइन।
मैले थाहा पाएँ नि त, त्यही भएर भन्नु तपाईँलाई।
त्यही त होइन, मैले अस्ति नै कुरा गरेको थिएँ तपाईँसँग कुरा हुँदा हामी अब सिङ्गापुर जाँदै इन्डिया घुम्यौँ, दिल्ली घुम्यौँ। पहिला म इन्डियै पढेको दिल्लीमा होइन।
ए, पन्जाब हो क्या तपाईँ?
होइन, म डिपिएसमा पढेको, दिल्ली पब्लिक स्कुल।
ए ए ए।
अनि त्यहाँ पढेको म दिल्ली नै गएँ, भाउजूलाई दिल्ली लगेर घुमाएँ अस्तिको पालि, तिन वर्ष अगाडि। त्योभन्दा अगाडि सिङ्गापुर घुमाएँ, त्यो यो पालि फेरि कोरिया घुमाउँदैछु अहिले, घुम्ने मसँग सँगै छ होइन।
उहुँ।
अनि अब त्यो पछाडिको पालि जापान हाम्रो प्लान हो। अब हेरौँ न, समयले साथ दियो भने घुम्ने त हो होइन र।
सही हो, सही हो। पैसा कमाएर घुम्नु चाहिँ सबैभन्दा चिजबिज जोड्नु भन्दा पनि घुम्नु चाहिँ राम्रो हो जस्तो लाग्छ।
पनि जोडिसक्नुभयो नि उहाँ चार तले घर भने यहाँ आउँ त।
होइन, त्यो यस्तो छ, त्यो भनेको त सम्पत्ति त आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन। बालबच्चालाई पढाइयो हुर्काइयो, त्यो ठुलो कुरा हो कि। मेन चाहिँ सम्पत्ति त होला नभए आवश्यक पनि छैन कि खास। अब उमेर भएको मान्छेलाई धेरै सम्पत्ति किन्छ है के कसो भन्नुहोस्।
अब निफ्राले घर खेत जोड्नुभयो तपाईँले काठमाडौँमा, अब अरू चाहिँ के भन्नु।
त्यही त त्यही त त्यही त हेर्नु न, यस्तो हो कि अब समयमा मैले भन्छु नि, समयमा लगानी गरौँ। तपाईँसँग 18 7मा ल हेर्नुहोस्, के अरे आयुष सर, हामी गफ गरे हो कि भन्नु त 18 7को निप्से हुँदाखेरिमा निफ्राको रेट 180देखि 100 200 भित्रै थियो होइन। त्यति बेला हामीले निफ्रा किनौँ निफ्रा किनौँ भने डबल भयो त सबै।
उहुँ,
एकछिन कुर्नु त पऱ्यो त एक वर्ष।
उहुँ।
सेयर बजारमा लगानी गरेपछि एक वर्ष पनि कुर्नु नसक्ने मान्छे के सेयर बजार लगानी गर्नु भन्नु त, होइन र?
हो हो।
एक वर्ष भनेको तपाईँको इन्डियामा 15-16 वर्षदेखि मान्छे त्यही दामभन्दा तल चेपिएर बसेर 100को कम्पनी 1 रुपियाँ 2 रुपियाँमा आएर 15 वर्ष बस्थ्यो भने के गर्नुहुन्छ?
हो त हो त, हेर्नु त्यस्तो भयो। त्यही भएर समयमा हेरौँ, 2 वर्ष कुरौँ, 3 वर्ष कुरौँ, हुन्छ भन्दा केटाहरूले पत्याउँदैन, नपत्याउँदैन त्यति बेला गाली गर्थे सबैले।
यस्तो के प्रेमजी, अब यो 320को खड्को अब काट्छ कि नै भन्नु, त्यति भन्नु तपाईँले। तपाईँ धेरै कित्ता राखेको मान्छे।
निफ्राको कुरा गर्नुभएको, निफ्राको कुरा गर्नुभयो कि के?
त्यही निफ्राको त हो नि, अर्को तपाईँ।
300 320को खड्को त अस्ति काटिसकेको थियो, त्यो रिटेस्ट आएको त त्यो सजिलो, त्यसलाई त गन्दै नगर्नु न अब त।
त्यही त काट मेन काटेर माथि जान पर्यो नि त।
बुझ्नुभयो नि?
अनि काट्दै तल झर्दै त्यही आउने 280।
होइन, त्यसलाई त रिटेस्ट
मैले पनि लगानी गरेको, अहिले गरेको।
होइन होइन, यता सुन्नु न, त्यही कुरा त हामी बुझ्दैनौँ नि त। उसले त्यो त्यहीँबाट माथि फर्के त हर कसैलाई सजिलो छ बढ्ने हो, या रिटेस्ट लिएर गइसक्यो माथि जान्छ, हर कसैलाई सजिलो, त्यस्तो होइन नि त। सेयर बजारमा झुक्क्याउने त हो नि, तल ल्याइदिने हो, खेलाडीहरूले खेल्ने ठाउँ हो। तल ल्याइदिएपछि मान्छेलाई ए त्यो अस्ति रिटेस्ट के अरे कटेर पनि रिटेस्ट गरेर तल आयो, अब त झन् यो झर्छ भन्ने भए सबैले बेचेर उनीहरूको पोल्टोमा सेयर पुगेपछि बल्ल बढाउने हो नि त। यो त खेल त खेलै यही हो नि हो, जहिले पनि पहिला पनि त्यही भएको हो, अब पनि त्यही हुने हो होइन।
त्यस्तो देखाउनलाई त 330मा कारोबार हुनु पर्यो प्रेमजी।
त्यही त मैले भनेको।
10 रुपियाँ महँगो पनि हाल्न सकिन्छ, केही हुन्न।
त्यही
ट्रेडरले भनेको 10 रुपियाँ हेर्दै हेर्दै हेर्नु जुन छ नि त्यो खड्को काटेपछि त्यो 10 रुपियाँ 20 रुपियाँ महँगो नि हाल्छ ट्रेडरले।
त्यही त मैले त्यही त भनेको छु हजुर। अब हजुर जस्तै ट्रेडर धेरै हुनुहुन्छ त हामीहरूलाई फाइदा भनिरहेको छु त मैले। पहिले हामी के भन्दा ट्रेडर हामी त 10 रुपियाँ महँगो हाल्दैन, हामी त 270 76मा किन्ने हो, अथवा अझै पहिलाको 187मा किन्ने हो। अनि अब 200 जब 320 पुग्छ हामी किन्दैनौँ, त्यो पछाडि हामी बेच्ने प्लान हुन्छ, 1000 हुन्छ कि 2000 हुन्छ कि, भएको चिजलाई बेच्दै जाने।
होइन, मैले पनि 2-4 हजार किता किनेको आज। ठिक छ, मैले राम्रो माहौल देखेँ अनि किनेको। ठिक छ।
होइन, ठिक छ सर, ठिक छ एकदम। त्यसले राम्रो दिन्छ, तपाईँलाई दुःख दिँदैन, एकदम सही दिन्छ, त्यसले गरेकै छ सबैलाई। ठिक छ सर, म अब सुत्छु हो आज।
ठिक छ।
कति 1 बज्न लागेको छ। हुन त मेरो भोलि नाइट हो, त्यही पनि अब नाइट काम गर्दा यसो बेलासम्म बोलौँ भन्ने भयो साथीभाइ छ। हवस् सर, म गुड नाइट है गरेँ है।
ल ल, हुन्छ, गुड नाइट।
हस् हस्, गुड नाइट दाइ। ल दाइ।
अनि नेपालको ग्यास त 700 वर्ष टिक्छ भनेर त भनेर न्युज आएको थियो, के हो?
त्यस्तै अन्त पनि होला भन्ने कुरो भयो होला।
अनि यो मिथेन ग्यास चाहिँ कम्प्रेस गर्न एकदम कम्प्रेस गर्नुपर्छ अरे, सिलिन्डर नै अहिलेको एलपिजी बराबर गऱ्यो भने 65 केजीको हुन्छ भनेर आइरहेको थियो। 65 केजीमा पनि 10 केजी मात्रै मिथेन अट्छ अरे भनेर आइरहेको थियो।
हामीले पकाउने अहिले मिथेनै त हो नि, यो बायो ग्यास भयो, यो उवाला ग्यासहरू मिथेन त हो नि, क्लिन फ्युल।
त्यो पायो भन्दैमा मात्रै पनि त हुँदैन नि होइन, त्यो बाँड्नको लागि पूर्वाधार चाहियो, डिस्ट्रिब्युसन गर्नको लागि होइन।
हामीले गरिहाल्छ नि उनीहरूले, टेन्डर हालिदिएपछि तपाईँले एक रुपियाँ लगानी नगरिकन हुन्छ क्या काम।
टेन्डरले मात्रै कहाँ पुग्छ, यहाँ पुग्दैन त्यत्रो देशमा।
पुग्छ, सबै पुग्छ। तपाईँले ठाउँ दिने होइन, अहिले 40 रुपियाँ दिएको छ, अनि तपाईँले खोलिदिइसकेपछि त्यसको पर्सेन्टेज हुन्छ क्या, तपाईँले 60 लिने, उसले 40 लिने,
अब यो रेमिटेन्सको पैसा हाले मात्रै हो, त्यतिले पनि पुग्दैन जस्तो लाग्छ मलाई।
तपाईँले 60 लिने अनि त्यसले 40 लिने होइन कम्पनीले, त्यसरी सेयरिङ बेसिसमा हुन्छ क्या।
कम्पनी बनाइदिएर बरु इक्विटी जुटाइदियो भने चाहिँ मान्छेले भरि भरि पैसा हाल्छन् होला जस्तो लाग्छ है।
होइन, उनीहरूले टेक ल्याउँछ, उनीहरूले मेसिन ल्याउँछ, उनीहरूले जडान गर्छ, सबै काम उनीहरूले टेन्सन लिन्छ, तपाईँले पर्सेन्टेज मात्र खाने हो क्या।
यहाँको त सरकारले खै पेन्सन त अब सक्दिनँ भन्न थालिसक्यो सरकारले त,
साउदीहरूमा बाँकी बाहिर पनि त्यस्तै हो। सरकारले गर्ने होइन, सरकारले खोल्ने मात्र हो।
सबै एसएसएममा जा भनिदिइसक्यो अब आउने कर्मचारीलाई।
यहाँको कर्मचारीले त कहाँ गर्न सक्छ, त्यो पनि चाइना आएको टेक्निकल म्यान पावर आएर गरे हो नि त। यहाँको कर्मचारीले त के गर्न सक्छ, केही गर्न सक्दैन।
आउला नि त डोनेसन सोनेसन अब होइन, त्यो अहिले पनि बजेट।
पैसाको इस्यु हुँदैन क्या, पत्ता लागिसकेपछि पैसा उनीहरूले ल्याउँछ, उनीहरूले हाल्छ, उनीहरूले पर्सेन्टेज लिएर जान्छ क्या, त्यति हो।
त्यो हाइवे टोलहरू बनाए जस्तै होइन प्रोजेक्ट।
नेपालीले गर्नै सक्दैन नि त्यो काम।
टोयलेट
पर्सेन्टेज लिन्छ क्या, 60% लिने कि 40%,
त्यो ऊ पनि त
बन्द गर्छु क्या।
जस्तो 50-60 सेन्ट लाग्छ
त्यही होला नि, त्यो फास्ट ट्र्याक पनि अब
टोयलेट जाने
होइन केजीको अलमोस्ट होइन कस्ट, मतलब त्यसको।
होइन, म टोयलेट जानु ल, टोयलेट जानु दिनु म
त्यो फास्ट ट्र्याक त्यसरी नै बनाएको हो भने त त्यो ऊ गरेर फास्ट ट्र्याकहरू के के हाइवेहरू।
हँ जानु हो र
हजुर।
टोयलेट जानु हो र?
हजुर, कता कुरा गर्दै हो?
त्यहाँ झर्ला खै।
मैले म्युट हाल्ने,
त्यो महँगो प्रोजेक्ट हुन्छ क्या त्यो भन्ने मात्रै।
हामीले गर्नु नै सक्दैन क्या, हामीले पत्ता लगायो पुग्यो क्या, लिजमा दिने हो क्या अरूलाई।
पत्ता त हामीले पनि कहाँ लागेको र त्यो अब विराटनगरमा नि पेट्रोल निस्किन्छ भने इनार बनाएको, त्यो इनार पनि घुमिगयो। बिपिजीलाई थाहा होला।
होइन, झापामा त निस्किन्छ है, त्यो उतापट्टि आसामकोमा निस्किन्छ।
त्यो छोडिदियो, बिचमै छोडिदियो त्यो माओवादीको उसको बेला त्यो प्रोजेक्टै बन्द भएको थियो, आउनै छोडिदियो क्या मान्छेहरू। यो बिपिजीहरूको नजिकै होला, पूर्वतिरै जस्तो लाग्छ यो बिपी सर।
होइन, यिनी बुटोलका हुन्,
ए,
पश्चिम
त्यो मोरङतिर पनि छ क्या त्यो वेलहरू खनेर अलिअलि स्याम्पल झिकेर
छ छ छ, त्यो आसामको रिजनमा पुरै तेलै तेल छ तल।
तराई बेल्ट पुरै सर्वे गर्ने भनेर आएको, पछि त्यो माओवादीको जनयुद्ध यताउता भएर अनि बन्द भएको थियो क्या, हेर्नै छोडिदिएको थियो क्या। तेल त खै के के अब त्यो कति यो त
एक वर्ष डेढ वर्षमै सबै काम भइसक्छ यदि यिनीहरूले टेन्डर मात्र खुलाएर अगाडि बढ्यो भने सरकारी जस्तो डेढ वर्षमा हुन्छ, डेढ वर्षमा सक्छ।
कहाँ हुन्छ, सक्दैन एक वर्ष त नेपालमा हुँदैन हुँदैन, 5 वर्ष 10 वर्ष। त्यो जब त्यो के अरे त्यो फ्लाइओभर के के अरे त्यो ओभरपास त्यो बनाउँदा 3 वर्ष लाग्थ्यो।
होइन, पैसा केही मिल्यो भने धमाधम काम भयो भने डेढ वर्षमा पुरै तपाईँको ग्यासै नेपाली ग्यास आइसक्छ।
त प्रायोरिटीमा राख्यो भने त हुन्छ पनि, नेसनल प्रायोरिटीमा। अब त्यो नेसनल प्रायोरिटीको कतिवटा बनेको छ हुन त, त्यो सुनकोशी मरिन डाइभर्जन होइन, त्यो अब त्यो सुन
डेढ वर्षमा त्यो पत्ता लागेको खानीबाट निक्लिन्छ, डेढ वर्षमा सबै चिज भइसक्छ गर्ने हो भने।
अब त अब गरे त हो नि अब कोही अब राम्रो सरकार।
किनभने हामीसँग टेक्नोलोजी त हुँदैन, हामीले खालि टेन्डर खुलाउने या मतलब रेटमा बार्गेन गरेर लिने हो, ट्याक्स एक्सको कुरा हो, कानुनी खेल्ने कुरा हो।
दुई तिहाई आयो भने 8 वर्षसम्म सक्ला, 5 वर्ष भनेर पुरै चलाएर पनि अब त्यो दुई तिहाई आएन भने त यस्तै हो। न्युज सुन न यार, गाडी त जे पाए त्यही गरेर मन्त्रालयको गाडी कसको छोरीलाई चलाउनु दियो भनेर के के देशमा।
त्यो त चलाइहाल्छ नि, उहाँ बालेनले देखाएन त तिनवटा गाडी, आफ्नो परिवारलाई दुईवटा गाडी आफ्नो
त्यो त अब त्यो प्रयोजन पनि हुन्छ नि त, प्रयोजन त्यो अब त्यो गाडी त अब कसले गर्दैन, त्यो मन्त्रालय सबैले गर्छ।
गरिहाल्छ नि, पाटोला सुविधा।
तर मन्त्रालयबाट चोरी भयो भनेर अनि पुलिसलाई चिठी काटेर त्यस्तै गरेर त्यो बेइज्जत हो नि त।
उहाँ सिंहदरबार जलाइदिन्छु मेरो गाडी किन रोकिस् भनेर थर्काएन भले।
ऊ त अब नेक्स्ट लेभल भयो, महाराजा भयो भने महाराजा कहाँ छ?
त्यही पनि मान्छेहरू जस्टिफाई गर्न आउँथे क्या त्यो बेला झोलेहरू।
अनि कस्तो गर्न आउँथ्यो, गरेकै हो नि पुरै। म रुल हुन आँटिसकेको छ, भिडतन्त्र लगाएपछि अब जे पनि इलोन मस्कले पार्टी खोल्छु, अब दुईवटा पार्टीलाई च्यालेन्ज,
खोलिसक्यो त the American party भनेर दर्तै गरिसक्यो।
जे मन लाग्यो त्यही गर्ने भन्छ क्या। अब पैसा चाहिँ कमाउनु, मान्छेसँग पैसा चाहिँ हुनु पऱ्यो, जसले जे गर्दा पनि हुने जस्तो जमाना आइसक्यो क्या। कलियुग भनेको यही होला क्या। अब चाहिँ बल्ल सुरु भयो जस्तो लागिरहेको छ ट्रम्प आएपछि।
आयुजी, एउटा कुरा भन्छु कि म, जुन जुन बेला अप्ठ्यारो पर्छ नेप्सेलाई अनि असार मसान्त आउँछ, यस्तो बेला चाहिँ फाइनेन्स चल्छ।
भन्नु न।
यो चाहिँ के, यसको लोजिक तपाईँले बुझ्नुभयो कि नै?
केही छैन, ताने आन्सर। अरू के भन्नु।
त्यही त, अप्ठ्यारो परे अरू घट्छ, यो बेला ऊ बढ्छ के, फाइनेन्स बढ्छ है। यो चाहिँ हो है।
एक्टै गरेर ताने हो क्या मान्छे, यता पनि आउनु यता पनि आउनु भनेर व्यापार गरे हो क्या।
यो मसान्तसम्म तान्ने भनेको।
यता पनि आउनु पसल खोले।
त्यही त भने मैले, व्यापार गरे हो यो। यो बेला हेर्नु मार्केट ऊ फाइनेन्स बढ्छ के।
पशुपतिको जात्रा एउटा छ क्या, सिद्राको व्यापार भन्ने छ होइन,
हो
र एउटा
पशुपतिको जात्रा सिद्राको व्यापार।
हो,
अर्को कुरा भनिदिन्छु बिपिजी, सुन्नु है, अर्को कुरा थपिदिन्छु यसमा ल। जस्तो एसआइएफसी पनि चल्यो होइन, एसआइएफसी चलेको बेला फाइनेन्स पुरै चल्दैन, एसआइएफसी मात्रै चल्यो होइन। अनि महाराजालाई सबले सोधे के भयो महाराजा एसआइएफसी चलाउनु भयो भनेर, होइन होइन मैले साथीलाई उद्धार गर्न मात्रै गरेको भन्यो होइन। अन्तिममा आएर एनएफएस चलेको दिन त सब सर्किट, अर्को दिन सर्किट, सबै कम्पनी पनि सर्किट होइन। अनि राजा को रहेछ त भनेर फाइनेन्स एनएफएसै रहेछ क्या, मान्छे त्यो छाप चाहिँ छोडेको रहेछ क्या, त्यति बुझ्यो मान्छे।
त्यही फसे अन्त अनि 2600 फसेको मान्छे सबैको चाहिँ एभ्रिथिङ गर्नुपर्छ, चल्ने चाहिँ हो।
अनि अनि यहाँ किनेर अब यहाँ हिजोसम्म अस्तिको हप्तासम्म एनएफएस ए दिनभरि एनएफएस त्यस्तो नि नजाकियो भने को जाकिन्छ त त्यो सर्किट।
आज पनि सर्किट लागेको छ है।
र हामी नयाँलाई चाहिँ कमाउने ठाउँ हो है।
अब भोलि हेर्नु
फेरि पुरानो फसेको भने हामीले चाहिँ गर्न सकिन्छ है, बिचमा यसो घुसेर चट्ट चटनी खान चाहिँ सकिन्छ है फेरि।
तिन दिन आउँदा अहिले अर्को नेगेटिभ सर्किट लाग्यो भने के गर्नुहुन्छ?
जुनमा पनि हुन्छ, त्यो त एनएफएस मात्रै हुँदैन,
अर्को नेगेटिभ सर्किट लाग्यो भने के गर्नुहुन्छ तिन दिन आउँदा?
होइन, तर मैले 1300
अलिअलि त जुनमा पनि हुन्छ, गर्ने गर्छ।
चाहिँ खाएको है, मैले खाएको।
अहिले सबै निस्के पनि फस्ने तिन चारजना हो, लाकितावाला, लाकिता त्यस्तै 80,000 लाखवाला 1100।